Hello everyone, welcome to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ अहिले नेपाल अनलाइन स्कुलमा एनइबी प्रिपरेसन गर्दैछौँ र एनइबी प्रिपरेसनमा चाहिँ एनइबी एक्जामिनेसन प्रिपरेसन है, एनइबी एक्जामिनेसन प्रिपरेसनमा चाहिँ हामीले अहिले ग्रेड 12 को एनइबीको बोर्ड एक्जामलाई हेरेर त्यसमा सोधिएको पास्ट क्वेसनहरू चाहिँ सल्भ गर्न गइरहेको छौँ। र मैले बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट जुन म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्टहरूले पढ्नुपर्ने हुन्छ, त्यसको चाहिँ हाम्रो फर्स्ट युनिट नम्बर सिस्टम रहेको छ। त्यसको पास्ट क्वेसनहरू आजसम्म सोधिएको एनइबी अथवा एचएसइबीमा सोधिएको पहिलाको क्वेसनहरू चाहिँ सल्भ गर्न गइरहेको छौँ। र मैले चाहिँ यहाँनिर क्वेसन लेख्दै त्यसको सोलुसनहरू चाहिँ तपाईँहरूलाई बुझाउँदै गर्छु। र I hope तपाईँहरूले पनि साइडमा एउटा प्र्याक्टिस गर्ने कपी पेपर के हुन्छ होइन, अथवा लुजसिट यस्तै केही लिएर बस्नुभएको छ, पेन पेन्सिल चाहिने सरसामग्रीहरू लिएर बस्नुभएको छ होला र साथमा पानी लिएर बस्नु होला। सुरु गर्छौँ है त। अब स्टार्ट गरौँ हामी। फर्स्ट हाम्रो यो नम्बर सिस्टम भन्ने युनिट चाहिँ दुईवटा पार्टमा डिभाइड भएको छ। एउटा चाहिँ हाम्रो रियल नम्बर छ, एउटा चाहिँ कम्प्लेक्स नम्बर छ। हामी सुरुमा रियल नम्बरको पार्ट हेर्छौँ अनि त्यस पछाडि चाहिँ कम्प्लेक्स नम्बरतिर जाउँला। ल, फर्स्ट पार्ट भनेको हाम्रो रियल नम्बर सिस्टम छ। रियल नम्बर सिस्टम स्टार्ट गरौँ है। रियल नम्बर सिस्टम। ल, अब 2076 देखि हामी घट्दै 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 जाउँला है त। फर्स्टमा 2076 को क्वेसन सल्भ गरौँ। 76 को सेट सीको क्वेसन हेर्नुहोस् त के भन्दैछ। क्वेसन नम्बर 1 को ए है। र पहिला सुरुमा मैले भन्नुपर्ने कुरा चाहिँ के थियो भन्दाखेरि यो च्याप्टरबाट चाहिँ हामीलाई जेनरली 3 मार्क्सको क्वेसन चाहिँ सोधिन्छ है। यो त्यस्तै क्वेसन नम्बर 1 को ए र बीमा सोधिन्छ जेनरली यो क्वेसनहरू चाहिँ। भन्नाले नम्बर सिस्टमबाट सोधिने क्वेसनहरू 1 को ए र बीमा कुनै एउटामा सोधिन्छ। 3 मार्क्सको क्वेसन अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यस्तो छ है, 3 मार्क्सको सोधेको पाइन्छ। ल, यो 1 को ए यो क्वेसन पनि अभियसली 3 मार्क्सकै क्वेसन हो। के भनेको छ त? If -10 is less than or equals to 3x plus 8 is less than or equals to 14, prove that। के प्रुभ गर्नुपर्ने? -6 is less than or equals to x is less than or equals to 2। यो कुरा हामीले प्रुभ गर्नुपर्नेछ। ल हेर्नुहोस् है, अब कसरी प्रुभ गर्ने त भन्दाखेरि पहिला सुरुमा यो चिजलाई हेर्नुहोस् अनि यो चिजलाई हेर्नुहोस्। यहाँनिर के चाहिँ पाइएको छ भन्दाखेरि यो हाम्रो भेरिएबलवाला पार्ट जुन यो बिचको पार्ट छ, यो बिचको पार्टलाई हेर्नु पर्दाखेरि यहाँनिर चाहिँ 3x plus 8 दिएको छ यहाँनिर, र यसमा चाहिँ के दिएको छ? एक्स मात्रै दिएको छ। भने पछाडि यहाँबाट हामीले के बुझ्न सकिन्छ त भन्दा यही इनइक्वालिटीलाई चाहिँ हामीले यसरी सुरु गरौँ न त, गिभन भनेर सुरु गरौँ। यही -10 is less than or equals to 3x plus 8 is less than or equals to 14 लाई चाहिँ कस्तो बनाउँदै जानुपर्ने रहेछ त? यो एक्स मात्रै होस्, बाँकी कुरा केही नहोस् बिचमा, यस्तो बनाउँदै जानुपर्ने रहेछ। त्यही स्टेपहरू फलो गरौँ, गर्दा गर्दै सायद यही चिजमा हामी पुग्छौँ होला। अर यो भनेको हेर्नुहोस् त, यहाँनिर 8 छ। अब यो 8लाई हटाउनु पर्ने छ, के गर्न सकिन्छ? यो 8लाई हटाउनको लागि चाहिँ मैले यहीँनिर बिचबाट गरेँ 3x plus 8। यो प्लस 8लाई हटाउन, प्लस 8लाई 0 बनाउन के गर्नुपर्छ? अभियसली -8 गर्नुपर्छ। तर -8 गरेर मैले यहाँनिर -10 र 14 मात्र राखेँ भने के हुन्छ? कुरा बिग्रिन्छ। किन बिग्रिन्छ? किनभने यो त म आफूले थपेको कुरा हो, आफूले यत्तिकै थप्न त पाइँदैन। त के गर्नु पर्यो? अरू ठाउँमा पनि त्यस्तै गर्नु पर्यो। जसरी मैले यहाँनिर -8 गरेँ त्यसरी नै यहाँ र यहाँ दुवै साइडमा हामीले यो साइनभन्दा यता र यो साइनभन्दा यता दुवै साइडमा हामीले के गर्नु पर्यो? -8 थप्नु पर्यो। गर्दा के हुन्छ त? यो भनेको कति आउँछ? यो भनेको -18 आउँछ र यो दुइटा त अब गइहाल्यो, यसको त काम बाँकी छैन। अब हेर्नुहोस् है, अब यहाँनिर 14 minus 8 that is 6 यो हुन्छ। अब फेरि हेर्नुहोस्, हामीलाई चाहिएको त यहाँनिर एक्स मात्र हो, यो 3 त एक्स्ट्रा आयो नि त। अब यो 3लाई कसरी हटाउने? यो 3लाई हटाउन -3x गर्ने हो? होइन, -3x गर्ने होइन है। -3x गऱ्यो भने त यो त 0 भइदिन्छ बिचमा, अनि त कुरा बिग्रिहाल्छ। त हामीले के गर्नु पर्यो त? यसलाई एक्स बनाउनु पर्नेछ, भनेपछि डिभाइड गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अर यो 3xलाई हामीले डिभाइड बाई 3 गऱ्यौँ।
अब हेर्नुहोस् त, यो तलको डिभाइड बाई 3 त म आफूले थपेको कुरा हो नि त। भनेपछि यसलाई ब्यालेन्स गर्नको लागि हामीले 6लाई पनि डिभाइड बाई 3 र माइनस 18लाई पनि डिभाइड बाई 3 गर्नुपर्ने हुन्छ। गर्दा के आयो? यो भनेको 6 भयो, यो भनेको यो दुईवटा गइहाल्यो, यो भनेको 2 भयो। त हाम्रो एन्सर के रहेछ? Minus 6 is less than equals to x is less than equals to 2। यो भयो। अब यो चिज योसँग मिलेको छ कि छैन त? एक्ज्याक्टली त्यही छ भने के भन्न पर्यो त? प्रुभ भनेर यसरी दुईवटा लाइन तान्दाखेरि राम्रो। ल, त्यस पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ 2075को क्वेसन छ। यो जिआइईमा सोधेको क्वेसन रहेछ। क्वेसन नम्बर 1को एमा भनेको छ है। के भनेको छ क्वेसनले भन्दा, rewrite 2x minus 5 is less than or equals to 3 without absolute value sign। पहिला सुरुमा त तपाईँहरूले के बुझ्नु पर्यो? दुई तिनवटा कुराहरू बुझ्नुपर्ने हुन्छ। What is absolute value sign भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। एब्सोल्युट भ्याल्यु साइन भनेको चाहिँ के हो त भन्दा, यो दुईवटा यसरी बारहरू दिएको छ नि, यसलाई चाहिँ हामीले यो अब कम्प्युटर अथवा आइटीको फिल्डमा चाहिँ यस्तो खालको लाइनलाई चाहिँ के भन्छ? पाइप भनेर भन्छ। तपाईँहरू पछि आइटीको फिल्डमा जाँदै हुनुहुन्छ भने यो धेरै ठाउँमा काम लाग्नेवाला छ है, यो पाइप सिम्बल चाहिँ। अब यसलाई चाहिँ हामीले हटाउनु पर्नेछ। यो पहिलो कुरा, यो एब्सोल्युट भ्याल्यु साइन भनेको के हो त्यो थाहा पाउनु पर्यो। त्यस पछाडिको अर्को कुरा के थाहा पाउनु पर्यो त भन्दाखेरि, हामीले कोर्स पढ्दाखेरि, बिजनेस म्याथमेटिक्सको कोर्स पढ्दाखेरि क्लास 11मा बेसिक म्याथमेटिक्स लिनेहरूले सायद यो कुरा एकदम सजिलो हो। 12मा बिजनेस म्याथमेटिक्स मात्र लिनेहरूलाई चाहिँ यो भनेको हामीले कोर्समा पनि पढेको छौँ। कोर्समा के भनेको थिएँ मैले भन्दाखेरि, कहिल्यै पनि यसरी एब्सोल्युट साइन दियो भने यसको अर्थ यहाँनिर एब्सोल्युट साइन मात्र दिएको हुँदैन, यहाँनिर is less than or equals to a भनेर दिएको हुन्छ इन केस अफ इनइक्वालिटी। र यसको अर्थ चाहिँ ठ्याक्क के हो भन्दाखेरि, यसको अर्थ चाहिँ यो एक्स भन्ने जुन चिज छ भित्रको, यो चाहिँ के हो त? इम्प्लाइज भनौँ है, इम्प्लाइज, डबल इम्प्लाइज भनौँ अझै, यताकोले यता नि दिन्छ, यताकोले यता पनि दिन्छ भन्ने अर्थ हुन्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि माइनस ए भन्दा ठुलो र ए भन्दा सानो। यो एक्स भनेको चाहिँ के छ त? यहाँ दिएको जुन ए भन्ने एउटा कन्सट्यान्ट कुनै दिएको हुन्छ, त्यो कन्सट्यान्ट भन्दा के छ? त्यो कन्सट्यान्टको नेगेटिभ भ्याल्यु भन्दा चाहिँ ठुलो हो रे यो बिचमा भएको एक्स, एब्सोल्युट साइनभित्र भएको चिज, र यसको पोजिटिभ भ्याल्यु भन्दा चाहिँ सानो हो रे भन्ने अर्थ लगाउँछ। त्यही अर्थलाई हामीले यहाँनिर लगाउने हो। के भन्न पाइन्छ? हियर हामीलाई दिएको कुरा चाहिँ के हो त? यो हामीलाई दिएको कुरा हो। र अब हामीलाई थाहा भएको कुरा चाहिँ के हो त फेरि? We know, हामीलाई त्यो रिलेसन थाहा छ। त्यही रिलेसनमा मैले यतिलाई एक्स माने र यतिलाई ए माने भनेदेखि के लेख्न पाउँछु त? माइनस this implies भनौँ है, this thing implies के? यो साइनलाई इम्प्लाइज भन्छ है, यो साइनलाई इम्प्लाइज भन्छ। र यो भनेको के हुन्छ अरे? माइनस 3, किनकि ए को नेगेटिभ भ्याल्यु लिने हो पहिला, गर्दा माइनस 3, अनि त्यस पछाडि सिम्बल राख्ने यस्तो खालको is equals to. यो साइन किन राखिएको हो भन्दाखेरि यहाँनिर less than or equals to भनेर यो राखिएको हो। इक्वल्स टु यहाँनिर जे साइन छ त्यही साइन चाहिँ यहाँनिर राख्ने। यदि यहाँनिर यो इक्वल्स टुको सिम्बल थिएन भने हामीले यहाँनिरबाट यो पनि हटाउनु पर्ने हुन्थ्यो। ल, यो भयो। अब त्यस पछाडि अर्को भनेको के छ? अर्को भनेको चाहिँ हाम्रो बिचको पार्टमा के छ त, त्यो कुरालाई यहाँ लेख्ने। र बिचको पार्टमा लेख्दाखेरि यो पाइप सिम्बल राख्ने होइन, यो एब्सोल्युट साइन राख्ने होइन। अनि त्यस पछाडि अर्को यसको पोजिटिभ भ्याल्यु, that is 3। अब हेर्नुहोस् त, अब यसैलाई हामीले अघि माथि यसरी यो काम गरे जसरी नै सल्भ गर्दै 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 लग्छौँ है। सल्भ गर्दै गर्दै केमा मात्र राख्नु पर्यो? इन टर्म्स अफ एक्स भनेको बिचमा एक्स मात्रै हुने गरी राख्नु पर्यो। अब यसले के इम्प्लाइ गर्छ हामीलाई? यहाँनिर हेर्नुहोस् है, हामीलाई एक्स मात्रै चाहिएको अघि माथि गरेको जस्तै यो माइनस 5लाई हटाउनु छ। के गरी हटाउन सकिन्छ त? अभियसली प्लस 5 गऱ्यो भने हटाउन सकिन्छ। Is less than equals to 2x minus 5 plus 5। कुरा मिल्यो? मिलेन, बिग्रियो। किन बिग्रियो त भन्दाखेरि हामीले यहाँनिर आफैले प्लस 5 थप्ने अनि यतापट्टि चाहिँ केही नगर्ने, यसरी त कुरा अनब्यालेन्स हुन्छ, बिग्रिन्छ। त यसलाई ब्यालेन्स गर्न हामीले के गर्नु पर्यो त? माइनस 3 प्लस 5 गर्नु पर्यो र यहाँ पनि प्लस 5 गर्नु पर्यो। हामीले के गर्यौँ?
तिनटै ठाउँमा प्लस फाइभ, प्लस फाइभ र प्लस फाइभ थप्यौँ। यस्तो गर्दा ठ्याक्कै ब्यालेन्स भयो। अब के लेख्न सकिन्छ त? यो भनेको 2 हुन्छ, यो भनेको 2x हुन्छ र यो भनेको के हुन्छ त? 8 हुन्छ। अब फेरि यो 2 ले ल्याङल्याङ गर्यो, यो 2 लाई उडाउनको लागि हामीले के गर्नुपर्छ त? डिभाइड बाई 2 गर्नुपर्ने हुन्छ। डिभाइड बाई 2 मैले यहाँ मात्रै थपेर पुग्दैन, यहाँ पनि थप्नु पर्यो, यहाँ पनि थप्नु पर्यो। गर्दाखेरि के के आउने भयो त? यो भनेको 1 हुन्छ, यो र यो जाँदाखेरि x हुन्छ र यो र यो जाँदाखेरि के हुन्छ? 4 हुन्छ, जुन चाहिँ हामीलाई चाहिएको एन्सर हो। सकियो। ल अब जाउँ हामी हाम्रो थर्ड क्वेसन। थर्ड क्वेसन के छ? 2075 को सेट ए को क्वेसन नम्बर 1 को एमा छ है। 5 को सेट ए को क्वेसन नम्बर 1 को एमा भएको क्वेसन हेर्नुहोस् त। If negative 10 is less than 5x plus 10 is less than 5, prove that minus 4 is less than x is less than minus 1। केही पनि छैन, यहाँनिर कम्पेयर गर्नुहोस्, बिचमा भएको चिज र यसको बिचमा भएको चिजलाई कम्पेयर गर्नुहोस् त। यहाँ ओन्ली एक्स मात्र छ र यहाँनिर चाहिँ के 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 कच्याङकुचुङहरू छ। अब यो कच्याङकुचुङलाई हटाइदिने हो भने हाम्रो सायद यही फर्ममा आउँछ होला। ट्राई गरौँ है त। गिभन हामीलाई के दिइएको छ त यहाँनिर? Minus 10 is less than 5x plus 10 is less than 5 भनेर भनेको छ। अब हामीले फर्स्ट स्टेपमा के गर्नु पर्यो त? यो एक्स्ट्रा भएको 10लाई उडाउनु पर्यो। यसको लागि के गर्न सकिन्छ होला? यसको लागि हामीले नेगेटिभ 10 is less than 5x मिलाउनु पर्ने हो भने यो 10लाई हटाउनको लागि हामीले माइनस 10 गर्न सकिन्छ। 5 कुरा बिग्रियो। किन बिग्रियो भन्दा हामीले यहाँनिर माइनस 10 गऱ्यौँ, यतापट्टि चाहिँ केही गरेनौँ, यता पनि केही गरेनौँ। त त्यो कुरालाई ब्यालेन्स गर्नको लागि मैले फेरि के गर्नुपर्ने हुन्छ त? यहाँनिर पहिला यो क्वेसन ल्याइदिएको माइनस 10 हो, यो 10 चाहिँ यहाँबाट आएको 10 हो र अर्को माइनस 10 चाहिँ के हो त? यो थपेको हुनाले थपेको 10 हो। अनि त्यस पछाडि यतापट्टि पनि त्यसरी नै माइनस 10 गर्नु पर्यो। गर्दा के होला त? Or negative 20 is less than 5x is less than minus 5। अब के गर्नु पर्यो त? अब यहाँनिर तपाईँहरूले फेरि 5 देख्नुहुन्छ, यो 5लाई हटाउनको लागि डिभाइड बाई 5 गर्नु पर्यो। यहाँ मात्रै गरेर भएन, यहाँ पनि गर्नु पर्यो, यहाँ पनि गर्नु पर्यो। 5 टाइम्स 1, 5 टाइम्स 4 र 5 टाइम्स 1 गर्दाखेरि के हुने भयो त? यो भनेको चाहिएको कुरा त आइहाल्यो, सकियो। ल अब नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन भनेको 2075 को सेट बी को क्वेसन नम्बर 1 को ए। यहाँ के भनेको छ भन्दाखेरि रिराइट, खै यो के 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 दिएको छ अनि without using the modulus sign. Rewrite 2x minus 5 3 without using the modulus sign. Modulus साइनको अर्थ यो दुईटा लाइन हो भने यसलाई हामीले हटाउनु पर्नेछ, ऐकै रिलेसन युज गर्ने हो। Absolute x is less than or equals to पनि भनेको छ। यसले के इम्प्लाइ गर्छ? Negative a is less than x is less than a imply गर्छ। भने यही कुरालाई युज गर्दाखेरि हामीलाई दिएको कुरा के छ त? अब we know, हामीलाई थाहा भएको कुरा चाहिँ के छ त? यसले के इम्प्लाइ गर्छ? यसले इम्प्लाइ गर्ने कुरा भनेको यो हामीले यहाँनिर हेर्नु है, यो भनेको ए को ठाउँमा छ, यो भनेको एक्स को ठाउँमा छ। अब भ्याल्युहरू राख्नुहोस् त, ए बराबर नेगेटिभ 3 अनि यहाँनिर इक्वल्स टु यो सिम्बल यहाँनिर जे छ त्यही सिम्बल यहाँनिर युज गर्नु पर्यो है। अनि त्यस पछाडि यहाँनिर अब एक्सको ठाउँमा चाहिँ 2x minus 5 छ, त्यस पछाडि यही सिम्बल फेरि कहाँ पनि युज गर्नु पर्यो? यहाँ पनि युज गर्नु पर्यो है। ल यो भयो। अनि त्यस पछाडि अर्को चाहिँ 3 हुने भयो। अब यो 5लाई उडाउनको लागि हामीले के गर्न सकिन्छ त? 2x minus 5 थियो, मैले प्लस 5 थपेँ भने ठ्याक्कै कुरा मिल्छ। तर यहाँनिर मात्र थपेर त पुग्दैन, अगाडि पछाडि पनि थप्नु पर्यो। प्लस 5 प्लस 5 गर्दा के हुने भयो? यो भनेको चाहिँ आउने भयो 2, 2x अनि 8। अब यो टूलाई मिलाउनको लागि, यो टूलाई हटाउनको लागि 2 2 2ले डिभाइड गर्ने, गर्दा के आउने भयो त? यो भनेको 1 is less than x is less than 4, जुन चाहिँ हामीलाई चाहिएको एन्सर हो। 3 मार्क्स फिक्स हो यति गर्दाखेरि। ल, यो गर्दाखेरि फेरि यहाँनिर इम्प्लाइज द्याटको साइडमा चाहिँ तपाईँहरूले यो कुरा कतै न कतै मेन्सन गरेको हुनुपर्छ, रफमा हुनु पर्यो अथवा यहाँनिर साइडमा यसरी लेख्नु पर्यो, कतै न कतै चाहिँ मेन्सन गरेको हुनुपर्छ। त्यस पछाडि जाउँ हामी अर्को क्वेसनमा। अर्को क्वेसन छ 2000 कतिको हो यो, 2074को सप्लिमेन्ट्रीको क्वेसन रहेछ। क्वेसन नम्बर 1 को एमा सोधेको question, if x equals to -5 and y equals to 4, verify that x plus y is less than x plus y भनेर भनेको छ। यो हामीलाई प्रुभ गर्नुपर्ने कुरा, यो हामीले केबाट प्रुभ गर्नुपर्ने, यत्तिकै यसैलाई मात्रै प्रुभ गर्नुपर्ने कुरा, त्यस्तो गाह्रो केही छैन। हामीले यो भ्यालु युज गरेर प्रुभ गर्ने हो। त्यही भएर तपाईँहरूलाई एकदमै सजिलो कुरा, 3 मार्क्स त यो त खोल्टीमा हाल्दै जस्तो हो, एकदमै सजिलो है। यहाँनिर के गर्नु पर्यो, दिएकै कुराहरूलाई युज गर्ने मात्र हो है। ल, एक्स भनेको -5 अनि वाइ भनेको 4 दिएको छ। Then अब यहाँको एलएचएसलाई हेर्नुहोस् त, यहाँको एलएचएसले के भन्छ, एलएचएसले एक्स प्लस वाईको absolute value that is -5 plus 4को absolute value that is -1को absolute value, -1को absolute value कति हुन्छ, 1 हुन्छ। र अब आरएचएसमा हेर्नुहोस् त, आरएचएसमा के दिएको छ, यो पछाडिको पार्टलाई हेर्नुहोस् है, यो के दिएको छ, यहाँनिर एक्स र वाई छ, जसमा चाहिँ हामीले एक्सको भ्याल्यु -5 राख्नु पर्यो र वाईको भ्याल्यु पोजिटिभ 4 राख्नु पर्यो। गर्दाखेरि कति आउने भयो त, -5को absolute value 5 plus 4 that is 9। यहाँबाट हामीले दुइटालाई कम्पेयर गऱ्यौँ भने के देख्न सक्छौँ, this thing is greater than this thing. So हामीले के भन्न पायौँ त, here LHS भन्ने चिज चाहिँ आरएचएस भन्ने चिजभन्दा कम छ भने पछाडि के लेख्न पाइयो त, सो यही कुरालाई हेरेर हामीले के अब्जर्भ गर्न सक्छौँ त, यस्तो चाहिँ हुँदो रहेछ है भन्ने कुरा अब्जर्भ गर्न सक्छौँ। ल, हेन्स प्रुभ लेख्ने सकियो है। प्रुभ भनेको छ कि भेरिफाई भनेको छ, भेरिफाई, भेरिफाइड सकियो, सकियो है। ल, यति भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2073को क्वेसन। यो के भनेको छ भन्दाखेरि इफ ए यही क्वेसन हो है, यो चाहिँ 2073मा पनि यही क्वेसन सोधेको रहेछ, सेट डीको क्वेसन नम्बर खै कति कतिको 1को एमा है। ल, अब जाउँ हामी 2072को सेट सीको क्वेसन नम्बर 1को ए भनेको छ, set C question number 1A है। ल, यहाँनिर के भनेको छ भन्दा rewrite -5 is less than 2x plus 3 is less than 11 using the absolute value sign. Using the absolute value sign. यो भनेको छ। अब यहाँनिर हेर्दाखेरि हामीलाई के दियो त, पहिला सुरुमा यो दियो अनि के भन्यो, एब्सोल्युट भ्याल्यु साइन युज गरेर लेख भन्यो। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीलाई त्यो फर्मेट थाहा हुनुपर्ने हुन्छ। एब्सोल्युट भ्याल्यु साइन युज भयो भने, र यहाँनिर तपाईँहरूले के ख्याल गर्नुहोस्, यो लेस देन मात्र साइन छ भने हामीले यहाँनिर लेस देन मात्र राख्नुपर्ने हुन्छ, इक्वल्स टु थप्नु पाइँदैन। अब हेर्नुहोस् है, यहाँनिर एले के दिन्छ, डबल इम्प्लाइज हो है यो चाहिँ, यसले नेगेटिभ ए एक्स र ए यस्तो दिन्छ। अब हामीलाई चाहिएको कस्तो फर्मेटमा हो, यस्तो फर्मेटमा हो, र हामीलाई यहाँनिर क्वेसनले दिएको तरिका भनेको यस्तो पनि छैन, यो अर्कै कच्याङ कुचुङ के के छ। यस्तो हुनको लागि बिचमा एउटा चिज हुनुपर्थ्यो र अगाडिपट्टि जे भ्याल्यु छ त्यो नेगेटिभमा हुनुपर्थ्यो र त्यसैको पोजिटिभ भ्याल्यु चाहिँ यता पछाडि हुनुपर्थ्यो। यो त त्यस्तो फर्मेटमा छैन। त हामीले के गर्नु पर्यो, यो एक्सलाई भन्दा पनि एक्स भनेको त एउटा भेरिएबल हो, भेरिएबल मात्र युज गरेको, एक्सलाई छोड्नुहोस्, यो अगाडिको ए वाला पार्ट र पछाडिको ए वाला पार्ट, यो पार्टहरू चाहिँ दुइटै एउटा नेगेटिभ एउटा पोजिटिभ भ्याल्यु हो भन्ने खालको बनाउनु पर्यो। पहिला सुरुमा हाम्रो काम, हाम्रो फर्स्ट स्टेप भनेको के हुने भयो त? यसलाई अगाडि र पछाडिको भ्याल्यु एउटै भएको देखाउनु पर्यो, पोजिटिभ र नेगेटिभ मात्र भएको देखाउनु पर्यो। त्यसको लागि के गर्न सकिन्छ त? गिभन हामीलाई के दिएको छ? 5 2x plus 3 11। अब अगाडि र पछाडि एउटै ल्याउनु छ, के गरेर चाहिँ आउँछ होला त भन्ने एकछिन सोच्नु पर्यो। एकछिन सोच्नुहोस्, म तपाईँहरूलाई एन्सर भनिदिन्छु। यसलाई गर्ने एउटा सजिलो ट्रिक छ। कसरी गर्ने भन्दाखेरि यो पछाडि दिएकोलाई र अगाडि दिएकोलाई के गर्ने, पहिला जोड्ने है। यो जोडिसके पछाडि जोडेर आएको के हुन्छ, सम आउँछ। अब जोडेर आएकोलाई सम भन्छ नि त। समलाई हामीले डिभाइड बाई 2 गर्दा जे भ्याल्यु आउँछ हो त्यही भ्याल्यु चाहिँ के गर्ने, दुवै साइडमा के गर्नु पर्यो, घटाउनु पर्यो है। दुवै साइडमा त्यही भ्याल्यु घटाउनु पर्यो। गर्दाखेरि के हुने भयो त? गर्दाखेरि कति आउने भयो त? ल हेर्नुहोस् है। पहिला सुरुमा 11 माइनस 5 गर्दाखेरि आयो 6, 6लाई डिभाइड बाई 2 गर्दाखेरि आयो 3, 3लाई अब सबैबाट घटाउने, किनकि हामीले यहाँबाट र यहाँबाट मात्र घटायौँ भने बिचको कुरा त मिलेन नि त, त्यही भएर सबैबाट पहिला सुरुमा 3लाई घटाउनुहोस्। यो भनेको के हुन्छ त? सबैबाट घटाउने है, अर लेखौँ न यहाँनिर, सबैबाट -3 गर्नु पर्यो। अर यो गर्दाखेरि आयो -8, यो गर्दाखेरि आयो यो 3 र 3 काटियो 2x, र यो गर्दाखेरि आयो 8। ल हेर्नुहोस् त यो कस्तो फर्मेटमा भयो, ए यहाँ बिचको भ्यालु अब यो एक्स भन्ने सपोज गरौँ र यो चाहिँ नेगेटिभ ए जस्तो आयो। भने पछाडि यसलाई अब मैले के लेख्न पाएँ त? यसलाई मैले ठ्याक्कै मिलाएर अब पहिला सुरुमा त यहाँनिर हुन त यत्तिकै लेख्दा पनि भयो, तपाईँहरूले अब लेख्छु नै भन्नुहुन्छ भने यो गर्दाखेरि पनि त्यस्तो फरक पर्ने कुरा त होइन, किनकि यहाँ पनि हामीले डिभाइड बाई 2 त गर्न सकिन्छ। डिभाइड बाई 2, डिभाइड बाई 2, यो 2 बाहिर आउँछ, 2 र 2 क्यान्सल हुन्छ, जसरी नै कुरा एउटै हो। किन त्यो पछि गएर दुःख गर्नु, अहिले कुरा मिलाइदिउँ भन्ने हिसाबले तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ, सबैलाई डिभाइड बाई 2 गर्ने, यो 2लाई, किनकि 2 त सबैबाट कमन आउँछ नि त, त्यसो भए पछाडि एकैचोटि गरिदिँदा भइहाल्यो नि। 4 4 गर्दा कति आयो, नेगेटिभ 4 एक्स र 4। अब त कुरा त मिल्यो नि त। ल यो भइसके पछाडि यसलाई हामीले के भन्न पाइन्छ त, यसलाई यो एक्स भनेको यहाँनिर एब्सोल्युट साइनभित्र राख्ने हो, यो जे साइन युज गरेको छ त्यही साइन यहाँ युज गर्ने, र यो नेगेटिभ र पोजिटिभमा भएको भ्यालु चाहिँ यतापट्टि राख्ने सकियो। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ, 2072 को सेट डी को 1 को एमा के भन्दैछ, रिराइट x minus 6 को absolute value without using modulus sign, without using the modulus sign भनेर भनेको छ है। यो भनेको छ। अब यहाँनिर हेर्नुहोस् त, हामीलाई दिएको कुरा के हो, यो हो गिभन। यसले के इम्प्लाइ गर्छ, यसले इम्प्लाइ गर्ने कुरा भनेको हामीले अघि नै कुरा धेरैचोटि छलफल गरिसक्यौँ, यो यस्तो फर्मेटमा छ जसले के इम्प्लाइ गर्छ त, यो इम्प्लाइ गर्छ। ठ्याक्कै त्यसरी नै लेख्दाखेरि यहाँनिर के हुने भयो त, ए भनेको 2 जस्तो भयो, यहाँनिर नेगेटिभ 2 राख्नु पर्यो, र बिचको एक्स भनेको एक्स माइनस 6 जस्तो देखियो, र ए भनेको 2 नै हो, 2 राख्नु पर्यो। अब हामीले एक्स मात्रै बनाउन किन यत्तिकै छोड्नु होइन, 3 मार्क्सको कुरा छ, अलिकति धेरै लामो स्टेप त गर्नु पर्यो। त्यसको लागि हामीले यो 6लाई हटाउन त नेगेटिभ, अब त्यहाँनिर 6लाई हटाउन, नेगेटिभ 6लाई हटाउनको लागि पोजिटिभ 6को युज गर्ने, भन्नुको अर्थ त्यसको एडिटिभ इन्भर्स युज गर्ने भनेर बुझ्दा पनि भयो। तपाईँहरूलाई एडिटिभ इन्भर्स भन्ने वर्ड त्यो टर्म थाहा छ भने हामीले यहाँनिर माइनस 6को एडिटिभ इन्भर्स चाहिँ युज गर्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो है। एक्स भयो माइनस 6 प्लस 6, यतापट्टि पनि त्यही युज गर्नुपर्ने हुन्छ, प्लस 6 प्लस 6 गर्दा कति आयो, 4 एक्स 8। यति नै हो, सकियो सकियो है। ल यो भइसके पछाडि अब हामी जान सक्छौँ, यहाँनिर इक्वल्स टु साइन पनि रहेछ। यो भइसके पछाडि हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2071 को। यहाँनिर के भन्दैछ, राइट युजिङ मोडुलस साइन भनेर भनेको छ।
मोडुलस साइन युज गरेर हामीले यसलाई लेख्नुपर्नेछ। र अब हेर्नुहोस् है, अब यहाँनिर हामीले क्वेसनलाई चाहिँ पहिला सुरुमा कपी गर्नु पऱ्यो नि त होइन। ल यहाँनिर first of all -1 less than equals to x less than equals to 5। अब यसको लागि के चाहिँ गरौँ त भन्दाखेरि मैले अघि भनेकै स्टेप हो। पहिला सुरुमा यसलाई र यसलाई के गर्ने, जोड्ने, जोडेर आएको समलाई डिभाइड बाई 2 गर्ने। भने पछाडि फर्स्ट अफ अल के गर्नु पर्यो त, जोड्ने, रफमा जोड्ने है। यो चाहिँ कति आयो, 4 आयो, डिभाइड बाई 2 गर्दा कति आयो, 2 आयो। भने पछाडि हामीले दुवै साइडमा, ए तिनटै साइडमा यो 2लाई घटाउनु पर्ने रहेछ भन्ने बुझ्नु पर्यो। अब यसलाई हामीले के भन्छौँ त, -1 5। अब सबैबाट -5 गर्ने हो, ए -2 गर्ने हो। -2 गर्दाखेरि तपाईँहरूले एउटा कुरा चाहिँ लेख्न सक्नुहुन्छ है, यो गर्दा चाहिँ अति राम्रो हुन्छ। के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ subtracting 2 on each side यसरी लेख्न चाहिँ सक्नुहुन्छ है। अर यो भनेको -3 x minus 2 is, यो त केही पनि गर्न सकिँदैन, यो चाहिँ 3। अब हेर्नुहोस् त यहाँ के भयो, यो नेगेटिभ ए जस्तो भयो, यो एक्स जस्तो भयो र यो ए जस्तो भयो। यसले के इम्प्लाइ गर्छ, एक्स माइनस 2 अनि यो साइन जे छ त्यही राख्नु पर्यो र ए को भ्याल्यु 3। सकियो। यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो क्वेसन नम्बर के अरे 1 को होइन 2069 को क्वेसनमा। 2069 को क्वेसनमा सोधेको कुरा त यही माथिकै पो हो कि हामीलाई यो क्वेसन सोधेको छ 2069मा 1 को एमा। 2068 यो पनि माथि नै कता गरेको जस्तो लाग्छ। 2068 को क्वेसन चाहिँ हामीले कहाँनिर गरेको छौँ, यो क्वेसन हो है। 2068मा पनि यही क्वेसन सोधेको रहेछ। ल अब त्यस पछाडि 2067 को क्वेसनमा जाउँ। 1 को ए के भनेको छ, rewrite without absolute value sign यो भनेको छ। अब हामीले के गर्नुपर्ने, एब्सोल्युट भ्याल्यु साइन हटाएर लेख्नुपर्ने। त्यसको लागि के गर्ने भन्ने कुरा पनि तपाईहरुलाई सायद थाहा छँदैछ। अब त्यसको लागि हामीले गर्नुपर्ने भनेको त्यही एउटा रिलेसन हामीलाई थाहा छ, त्यही रिलेसन युज गर्ने हो। हामीले यसमा के भन्नु पर्यो त, दिएको कुरा के हो, 3 माइनस 5x 2 भने अब हामीलाई थाहा भएको कुरा चाहिँ के हो, we know यसले के इम्प्लाइ गर्छ। तपाईहरुलाई यो कुरा अब ट्रेन भइसक्नु भयो होला है, मैले अब भनिराख्नु नपर्ला सायद। माइनस 5x यो गर्दाखेरि यो एब्सोल्युट भ्यालु राख्न पाइँदैन। अब यो 3ले हामीलाई अलिकति ल्याङल्याङ गरिरहेको छ। यो 3 को हामीले एडिटिभ इन्भर्स चाहिँ के गर्नु पर्यो, सबैतिर जोड्नु पर्यो। यसको एडिटिभ इन्भर्स नेगेटिभ 3 हुन्छ। नेगेटिभ 3 भने पछाडि माइनस 3 गर्नु पर्यो सबैतिर भन्न खोजेको हो खासमा। यो भनेको कति भयो, माइनस 5, यो त अब माइनस 5x मात्रै बाँकी रह्यो र यो 2 भनेको माइनस 1 भयो। अब के गर्ने, अब हेर्नुहोस् त यहाँनिर हामीले के देख्न सक्छौँ, यो 5ले हामीलाई अलिकति ल्याङल्याङ गरिरहेको छ यो माइनस 5ले, भने यसको मल्टिप्लिकेटिभ इन्भर्सले यसलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो है। यसको मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हुन्छ, माइनस 5 को मल्टिप्लिकेटिभ इन्भर्स is यो हुन्छ भने त्यसैले हामीले मल्टिप्लाई गर्नु पर्यो। अथवा त्यो मल्टिप्लिकेटिभ इन्भर्स भन्ने त्यो टर्मले किचिङ किचिङ भइरहेको छ भने चाहिँ के गर्ने त, केही नसोच्ने, डाइरेक्ट डिभाइड बाई माइनस 5 गर्ने। अब यहाँनिर डिभाइड बाई माइनस 5 गरेपछि त अरूलाई पनि मिलाउनु पर्ने हुन्छ, अरूमा पनि त्यही गर्ने। गर्दा कति आयो त, यो भनेको 1 आयो, यो भनेको कति आयो। यहाँनिर तपाईँहरूलाई एउटा सानो कुरा हुन्छ है, अब साइन चाहिँ के राख्ने? हामी झुक्किन्छौँ, हामी कहाँनिर झुक्किन्छौँ भन्दा साइन हामीले यही राखिदिन्छौँ है। यो गर्दाखेरि के हुन्छ? यो गर्दाखेरि हामी सर्लक्कै चिप्लिन्छौँ। यो कहिल्यै पनि हुँदैन। हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि मैले तपाईँहरूलाई यो प्रपर्टी पढाउँदाखेरि पनि भनिसकेको छु, कहिले पनि ए इज यस्तो केस छ भनेदेखि त्यति बेला हामीले कुनै एउटा सी भन्ने भ्याल्युले मल्टिप्लाई गर्दैछौँ भने त्यतिखेर के हुन्छ त? सी यतातिर फर्किन्छ है। यहाँनिर हामीले मल्टिप्लाई गर्दाखेरि कस्तो केसमा मल्टिप्लाई? जब सी भन्ने चिज चाहिँ नेगेटिभ हुन्छ। सी भन्ने चिज नेगेटिभ भएको बेलामा के हुन्छ त? यो चिज चाहिँ पहिला सुरुमा यो कता फर्केको थियो? A is less than B भएको थियो भने अहिले यो कता फर्केको छ? बी is less than एतिर। पहिला यो यतातिर थियो भने अहिले यो के हुनु पर्यो त? अब यो अर्को साइडतिर फर्किनु पर्यो, यसरी फर्किनु पर्यो है। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। यही कुरा हो यसको की पोइन्ट भनेको। अब यही क्वेसनलाई हेर्नु पर्यो भने तपाईँहरूले 3 मार्क्स कसरी कसरी पाउनुहुन्छ भन्दाखेरि हो, यो गरे बापत 1 मार्क्स आउँछ, अनि यो गरे बापत 1 मार्क्स आउँछ, र यसलाई अब तपाईँहरूले ठ्याक्कै एन्सर निकाले बापत 1 मार्क्स आउँछ है। ल, यो भनेको कति भयो त? यसलाई अब मिलाएर लेख्नु पर्यो नि त। 1 यो लेख्नु र यो लेख्नुमा केही फरक छ त? केही पनि फरक छैन होला। अघि मैले यसरी लेखेको छु भने त्यसैलाई अब मैले घुमाएर यसरी लेखेको मात्र हो, केही पनि फरक छैन। त्यही भएर यो तपाईँहरूले मिलाएर लेख्नु होला। यति गरे त सकिहाल्यो, केही पनि छैन यसमा हैन। ल, अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ? 2066 को क्वेसन, सप्लिमेन्ट्रीको 1 को ए है। Rewrite so that x is alone between the inequality sign. यो छ क्वेसन। अब यसको लागि हामीलाई के गर्नुपर्ने त? एक्स मात्रै हुनु पर्यो इनइक्वालिटी साइनको बिचमा। भने पछाडि पहिला सुरुमा त यसलाई हामीले यसको फर्मेटमा लेख्नु पर्यो। गिभन कुरा के छ? यो छ। अब यसले के इम्प्लाई गर्छ त? यसले अब तपाईँहरूलाई थाहा भइसक्यो होला, मैले धेरै त्यसको बारेमा भनिराखिनँ है। 4x, यो एब्सोल्युट साइन चाहिँ हुँदैन, प्लस 3 यस्तो हुन्छ। यो भइसके पछाडि हामीले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि यहाँनिर दुईवटा इनइक्वालिटी साइनको बिचमा चाहिँ एक्स मात्रै हुनु पर्यो। यो 4 यहाँनिर भएको 4 र यहाँनिर भएको 3 चाहिँ हुनु भएन भनेदेखि पहिला सुरुमा के गर्नु पर्यो त? पहिला सुरुमा यो 3लाई हटाउनको लागि यसको के एडिटिभ इन्भर्स सबैतिर जोड्नु पर्यो। एडिटिभ इन्भर्स भनेको -3 हुन्छ, -3 सबैतिर राख्ने। गर्दाखेरि कति भयो? -12, 4x र 6। अनि यो 4ले हामीलाई ल्याङल्याङ गरिरहेको छ भने यसको मल्टिप्लिकेटिभ इन्भर्सले सबैतिर मल्टिप्लाई गर्ने, त्यो भनेर बुझ्दा पनि भयो। मल्टिप्लिकेटिभ इन्भर्स भनेको बुझिँदैन भने अर्को के गर्न सकिन्छ? सबैलाई डिभाइड बाई 4 गरिदिनुहोस् भन्न खोजेको हो, त्यही गर्दा भयो डाइरेक्ट। यो भनेको कति भयो? -3 भयो। यो भनेको कति भयो? एक्स भयो। र यो भनेको कति भयो? 3/2 भयो। र यो नै हाम्रो के हो? एन्सर हो है। ल, यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के भनेको छ? 2066 को ओल्ड लेखेको छ, क्वेसन नम्बर 1 को बीमा छ है क्वेसन। ल हेर्नुहोस् त के भनेको छ, rewrite 3x plus 2 without absolute sign है। अब यो पनि तपाईँहरूलाई त्यस्तो गाह्रो लाग्न त नपर्ने हो है, सजिलो कुरा छ। यसमा हामीले एब्सोल्युट भ्यालु साइनलाई हटाउने मात्रै कुरा हो। गर्दाखेरि के हुने भयो त भन्दा यहाँनिर दिएको कुरा के छ? लेस देन 1 छ। र हामीले अब यसमा गर्नुपर्ने कुरा के हो भन्ने कुरा त हामीलाई थाहा छँदैछ। We know हामीले के गर्न सकिन्छ त? 3x plus 2 यो छ भने यसले के इम्प्लाई गर्छ त खासमा? यसले इम्प्लाई गर्ने भनेको यहाँनिर भएको ए को वानको negative value is less than or equals to 3x plus 2 is less than or equals to positive 1 गर्दाखेरि के हुने भयो? अब यहाँनिर एक्सलाई हामीले के गर्छौँ? एक्लो बनाउँछौँ। भने पछाडि यो प्लस टूको पहिला सुरुमा के गर्ने? एडिटिभ इन्भर्स सबैतिर जोड्ने। यो भनेको negative 3, 3x minus 1। अब हेर्नुहोस् त के भयो। अब यहाँनिर हामीलाई यो थ्रीले एकदमै ल्याङल्याङ गरिरहेको छ। यो थ्रीले ल्याङल्याङ गर्यो भने के गर्ने त? यसलाई, यही थ्रीलाई चाहिँ हामीले पहिला सुरुमा के गर्नु पर्यो? यसको मल्टिप्लिकेटिभ इन्भर्सले सबैतिर मल्टिप्लाई गर्नु पर्यो अथवा यही थ्रीले डिभाइड गर्नु पर्यो भन्ने बुझ्दा पनि भयो। ल, यो भनेको के भयो त? Negative 1 is less than or equals to three, sorry, x is less than or equals to negative 1 by 3, जुन चाहिँ हाम्रो एन्सर हो है। ल, यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनले के भन्दैछ त भन्दाखेरि यहाँनिर 2065को क्वेसन रहेछ यो चाहिँ। Rewrite so that x alone is in between inequality sign भनेको छ। यो छ। अब यसको लागि के गर्ने त? हामीले एक्स अलोन, एक्सलाई मात्र राख्नुपर्ने छ भनेपछि पहिला सुरुमा यसैलाई लेख्नु पर्यो, एक्स मात्र हुनु पर्यो यहाँनिर। भनेपछि यो पहिला माइनस थ्रीलाई फालौँ। थ्रीलाई फाल्नको लागि के गर्न सकिन्छ? सबैतिर प्लस थ्री, के अरे प्लस थ्रीलाई फाल्नको लागि सबैतिर माइनस थ्री जोड्न सकिन्छ। ल, माइनस थ्री सबैतिर राख्दै जानुहोस्। गर्दाखेरि के हुने भयो? यो भनेको त 10 हो, negative 10, negative 10, negative 2x, र यो भनेको कति हुन्छ? टू मात्र हुन्छ। अब फेरि हामीलाई के गर्यो त? यो माइनस टूले ल्याङल्याङ गरिरहेको छ भने सबैतिर माइनस टूले नै डिभाइड गर्न सकिन्छ। अब हेर्नुहोस् है, यहाँनिर साइन कस्तो राख्ने भन्दा कहिले पनि यहाँनिर नेगेटिभले यदि हामीले अहिले खासमा यो डिभाइड बाई टू त भइहाल्यो, त्यो पनि नेगेटिभ टू हो है, डिभाइड बाई टू त भइहाल्यो। तपाईँहरूले हेर्दाखेरि डिभाइड बाई टू गरेको जस्तो देखिन्छ, तर खासमा भएको चाहिँ के हो भन्दा नेगेटिभ वान बाई टूले हामीले मल्टिप्लाई गरेको हो। कहाँनिर? यो तिनटैमा नेगेटिभ वान बाई टूले मल्टिप्लाई गरेको हो। र मैले माथि के कुरा मेन्सन गरिसकेको छु त भन्दाखेरि यदि त्यहाँनिर नेगेटिभले हामीले कुनै पनि a is less than बीलाई मल्टिप्लाई गर्दैछौँ भने त्यतिखेर साइन के हुन्छ? यस्तो भएको साइन यतातिर पल्टिन्छ। अब 5 1 नेगेटिभ 1। अब यसलाई लेख्दाखेरि के लेख्नु पर्यो? 5 is greater than x is greater than negative 1। अलिकति मिलाएर लेख्छु भन्ने लाग्छ भने यसरी लेख्न सक्नुहुन्छ। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ? अर्को क्वेसन छ सल्भ the inequality. अब यसको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि सल्भ the inequality मात्र भनेको छ हामीलाई, भनेपछि यो इनइक्वालिटीलाई हामीले सल्भ गर्नुपर्ने। भन्नुको अर्थ चाहिँ हामीले खासमा यसलाई इन टर्म्स अफ एक्स चाहिँ देखाउनु पर्ने हो। अब यहाँनिर हामीलाई दिएको कुरा चाहिँ यो हो। यसले के इम्प्लाइ गर्छ त? यसले इम्प्लाइ गर्छ कि negative 5 is less than, यो इम्प्लाइ गर्छ। अब यसमा हामीले यो टू, हामीले एक्स मात्रै बनाउनु पर्ने हो नि त, त्यही भएर पहिला सुरुमा यो टूलाई फाल्नु पर्यो। यो टूलाई फाल्नको लागि प्लस टू गर्न सकिन्छ। सेभेन। अब फेरि यो थ्रीले ल्याङल्याङ गर्यो, यो थ्रीलाई फाल्नको लागि के गर्न सकिन्छ? सबैतिर थ्रीले डिभाइड गर्न सकिन्छ। गर्दाखेरि कति हुने भयो त? यो आयो नेगेटिभ वान, यो आयो एक्स मात्र, यो आयो यति।
ल सकियो, सकियो है। यो भइसके पछाडि अर्को क्वेसनमा जान सक्छौँ हामी। के भनेको छ? Rewrite negative 1 x 5 in absolute value form. Absolute भ्याल्युको फर्ममा चाहिँ हामीले यसलाई के गर्नुपर्नेछ? लेख्नुपर्नेछ। ल हेरौँ है त। अब यसको लागि हामीले के गर्नुपर्ने होला भन्दाखेरि एब्सोल्युट भ्याल्यु फर्मको लागि हामीलाई दिएको कुरा भनेको यस्तो छ र मैले तपाईँहरूलाई पहिले के कुरा मेन्सन गरिसकेको छु भन्दाखेरि यदि यस्तो दिएको छ भने तपाईँहरूले के गर्नु पर्यो? यो अगाडिको चिजलाई र पछाडिको चिजलाई पहिला जोड्ने। एउटालाई जोड्दाखेरि कति आउँछ? यो क्वेसन त कतै गरेको पो हो कि जस्तो पो लाग्छ हौ। यो क्वेसन भनेको कुन क्वेसन हो भन्दाखेरि ठ्याक्कै यो एब्सोल्युट भ्याल्यु फर्म भन्नु र यो राइट युजिङ मोडुलस साइन भन्नु एउटै नै हो र हामीले यो क्वेसन यहीँ यहाँनिर गरेको छौँ है। यही क्वेसन हो है, यही क्वेसन हो, यही गर्दा भयो। ल यसलाई मैले छोडिदिएँ। त्यस पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन के छ? अर्को क्वेसन छ 2063 को क्वेसन। के भन्दैछ? If x equals to negative 2 and y equals to negative 1, verify that x plus y, x plus y यो भनेको छ। अब केही होइन, हामीले भ्यालु राख्ने हो अनि भ्यालु राखेर देखाउने मात्रै हो। गिभन हामीलाई के दिएको छ त? यहाँनिर एउटा दिएको छ x को भ्याल्यु नेगेटिभ 2 र y को भ्याल्यु नेगेटिभ 1। Then LHS मा के दिएको छ? यो दिएको छ x plus y। X plus y भनेको के हो? नेगेटिभ 2 प्लस नेगेटिभ 1 भनेको नेगेटिभ 3। नेगेटिभ 3 को एब्सोल्युट भ्याल्यु is 3। र RHS मा के दिएको छ? RHS मा हामीलाई दिएको छ कि यहाँनिर r बोले तो x plus y equals to कति हुन्छ? यो भनेको नेगेटिभ 1 हो है। यो भनेको के हुन्छ? 2 प्लस 1 हुन्छ, भनेको 3 नै हो। यहाँनिर के देख्न सकिन्छ त? Here LHS र RHS ठ्याक्कै बराबर छ, ठ्याक्कै बराबर छ। अब हेर्नुहोस् है, यहाँनिर तपाईँहरूले के ख्याल गर्नुपर्ने हुन्छ भन्दा यदि हामीलाई क्वेसनमा यो साइन दिएको थिएन भने, यो साइन दिएको थिएन भने यो के हुन्थ्यो? रङ हुन्थ्यो। किन भन्दा यहाँनिर x plus y equals to x plus y यस्तो आएको छ। यहाँनिर हामीलाई यो यस्तो मात्र साइन दिएको हुन्थ्यो भने हामीले यो कुरा भन्न सक्थेनौँ, तर यहाँनिर तल यो इक्वल्स टूको पनि साइन दिएको छ भने पछाडि के भयो? प्रुभ भयो। सो यो कुरा के भयो? भेरिफाइड। सकियो है। ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ? रिराइट यो in absolute value form भनेर भनेको छ। 2062 को क्वेसन नम्बर 1 को बीमा सोधेको क्वेसन रहेछ। एब्सोल्युट भ्याल्यु फर्म ल यो भनेको छ। अब हेरौँ है त। अब यहाँनिर के गर्ने? यसलाई र यसलाई पहिला सुरुमा जोड्ने। जोड्दा कति आयो? -7 डिभाइड बाई 2। अब यसलाई त हामीले जस 3.5 हुन्छ, यसलाई यत्तिकै छोडिदिउँ। यसलाई चाहिँ हामीले के गर्नुपर्ने हो? सबैबाट घटाउनु पर्ने हो। भने पछाडि -5 भनेको के हुन्छ त? सबैबाट यो चिजलाई घटाउने हो है। यो नेगेटिभमा आए पनि यसलाई हामीले घटाउने हो, ख्याल गर्नु होला। यो नेगेटिभमै छ र यसलाई हामीले घटाउने हो है। यहाँनिर चाहिँ झुकिन सकिन्छ, पहिले नेगेटिभमा भएपछि जोड्न पनि सकिन्छ कहिलेकाहीँ झुकेर, तर यसलाई घटाउने हो भन्ने कुरा चाहिँ सधैँ याद गर्नु पर्यो है। अर -5, माइनस र माइनस त प्लस हुने भयो, 7 बाई 2 एक्स, ए यहाँनिर छुटेछ, minus 7 by 2 है। गर्दाखेरि यहाँनिर फ्र्याक्सनको एडिसन मल्टिप्लिकेसन, अब यो तपाईँहरूलाई थाहा छँदैछ है, यो बच्चामै गरेको कुरा हो, यिनीहरूमा मैले केही भनिनँ। ल, अर्को चाहिँ माइनस टू प्लस अर यो भनेको के भयो? 2 minus 10 plus 7 by 2, 2x minus 7 by 2 र अर्को कति भयो? 2 2 4 2 गर्दाखेरि कति आयो? अर यो भनेको नेगेटिभ थ्री आयो बाई टू, यो भनेको टू एक्स प्लस हुन्छ कि माइनस? माइनस होला, माइनस हो है। र अर्को two x minus minus 7 by 2 पो हो त, माइनस माइनस 7 बाई 2 गर्दाखेरि यो प्लस हुन्छ है, माइनस र माइनस प्लस हुन्छ। ल, अनि अर्को अब हेर्नुहोस् त, योले ए को काम गर्छ, योले माइनस ए को काम गर्छ र यसले एक्सको काम गर्छ। ठ्याक्कै त्यसैलाई मिलाएर लेख्दाखेरि के लेख्न पाइयो? Two x plus 7 by टूको absolute value is less than or equals to a भनेपछि थ्री बाई टू राख्न सकिन्छ। र यो नै के हो त? क्वेसनले खोजेको एन्सर हो। अब यो त भयो। अब यसलाई फेरि तपाईँहरूले मिलाएर लेख्न पनि सक्नुहुन्छ। मिलाएर लेख्दा के गर्ने भन्दा यो टूलाई र यो टूलाई हामीले हटाउन सकिन्छ, दुइटालाई यसरी काट्न सक्नुहुन्छ। गर्दाखेरि यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ है। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन भनेको 2061 को क्वेसन छ। 61 को यहाँनिर के भनेको छ भन्दा if negative 14 is less than 3x minus 8 is less than minus 2, prove that हामीले क्वेसन नम्बर 1 मा गरेको जस्तै हो। हामीलाई के दिएको छ? हामीले यहाँबाट एक्सलाई एक्लो बनाउने हो भन्ने बुझ्दा भयो है। ल, अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ? माइनस एट छ भने माइनस एटलाई हटाउनको लागि प्लस एट गर्न सकिन्छ। सबै ठाउँमा प्लस एट गर्नुहोस्। यहाँ माइनस एटलाई प्लस एट गर्ने र अर्कोमा पनि माइनस टूलाई प्लस एट गर्ने। गर्दा कति आयो? यो आयो माइनस सिक्स, यो आयो थ्री एक्स र यो आयो सिक्स हो। ठिक छ, ठिक छ है। ल, यो हुने बित्तिकै के गर्न सकिन्छ त? डिभाइड बाई थ्री गर्ने, सबैमा divide by three, divide by three, divide by three गर्दा माइनस टू, अनि यहाँनिर एक्स, अनि यहाँनिर टू। यो चाहिँ हाम्रो के भयो? एन्सर भयो। यसरी चाहिँ हामीले गर्न सकिन्छ है। ल, अब यही कुरा हो प्रुभ गर्नु भनेको, हेन्स प्रुभ लेख्ने, सकाइदिने। यो भइसके पछाडि अर्को क्वेसनमा हेरौँ। अर्को क्वेसनमा चाहिँ के भनेको छ त? अर्को क्वेसनमा चाहिँ 2060 को क्वेसन रहेछ, क्वेसन नम्बर 1 को ए, क्वेसन नम्बर 1 को ए है। यहाँनिर हामीलाई दिएको कुरा चाहिँ के छ त भन्दाखेरि फर एनी रियल नम्बर। ल, यो चाहिँ अलिकति कडा आयो है। Prove that absolute value is less than or equals to x plus y, यो प्रुभ गर्नुपर्ने। यसको लागि स्टेप छ। पहिला सुरुमा के गर्ने भन्दा यो चिज यहाँनिर हामीले दुई चारवटा प्रपर्टीहरू युज गरिन्छ है। Square equals to x plus वाइको स्क्वायर, यो प्रपर्टी कहाँबाट आएको हो भन्दाखेरि कहिल्यै पनि ए को एब्सोल्युट ए छ र त्यसको स्क्वायर गरियो भने त्यो भनेको ए स्क्वायरसँग बराबर हुन्छ, त्यही प्रपर्टी युज गरेको हो। अब हेर्नुहोस् त, यो भनेको के हुन्छ? यसको अब होल स्क्वायरको भ्याल्यु खोल्नुहोस् त, प्लस टु एक्स वाई, ठिक छ। अब हेर्नुहोस् है, यसले हामीले यही कुरा युज गऱ्यौँ भने के पनि भन्न सकिन्छ त? यसलाई यो पनि भन्न सकिन्छ र यसमा पनि हामीले यही कुरा युज गऱ्यौँ भने के भन्न सकिन्छ? वाइ स्क्वायरलाई एब्सोल्युट वाइको स्क्वायर पनि भन्न सकिन्छ। यतिसम्म त कुरा ठिकै थियो। अब अर्को प्रपर्टी चाहिँ के छ त भन्दाखेरि हामीले एउटा खतरा प्रपर्टी छ यो चाहिँ हैन, एक्स अनि त्यस पछाडि इक्वल्स टु पनि हुँदैन। यहाँनिर के हुन्छ त भन्दाखेरि, कता गयो? अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि कहिल्यै पनि हेर्नुहोस् है, पहिला सुरुमा बुझाउँछु। X is always less than or equals to absolute x हुन्छ। यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन? कसरी हुन्छ भन्दाखेरि, ल मानिलिउँ मैले एकछिनको लागि एक्सको भ्याल्यु 3 राखेँ रे। 3 राख्ने बेलामा के हुन्छ? 3 is less than or equals to absolute 3, absolute 3, that is 3 is less than or equals to 3। यसको लागि के कुन केसले काम गर्यो? यो इक्वल्स टुवाला केसले काम गर्यो। र यदि यही बेलामा मैले यहाँनिर -3 राखेको हुन्थ्यो भने यो के हुन्थ्यो? Negative 3 is less than or equals to negative 3, negative 3 is less than or equals to अब यसको एब्सोल्युट भ्याल्यु भनेको त 3 हो। यस बेलामा केले काम गर्यो? यसले काम गर्यो। मैले यहाँनिर के बुझाउन खोज्दैछु भन्दाखेरि यो केसलाई हामीले हेऱ्यौँ भने र त्यो केसलाई लगेर यहाँनिर लगाउन खोज्यौँ भने मैले के लेख्नुपर्ने हुन्छ त भन्दाखेरि यो चिज हेर्नुहोस् है। अब तपाईँहरू यहाँनिर चाहिँ एकदमै कन्फ्युज भइन्छ है यो स्टेपमा। बुकहरूतिर अनि त्यस पछाडि अरू टिचरहरूले गराउँदाखेरि के गराइदिनुहुन्छ भन्दाखेरि यहाँनिरबाट तपाईँहरूलाई अलिकति कन्फ्युज हुने ठाउँ हुन्छ। डाइरेक्ट यसरी राखिएको हुन्छ। यहाँनिर सिम्बल चाहिँ तपाईँहरूले डाइरेक्ट यहीँनिर घुमाएर राखिदिनुहुन्छ है, यहीँनिर यसरी राखिदिनुहुन्छ। यो गर्दाखेरि के हुन्छ, यो इक्वल्स टु हुँदा हुँदा यो कसरी आयो भन्ने कन्फ्युजन हुनसक्छ। त्यही भएर मैले चाहिँ के गरिदिएँ भन्दा यहाँनिर लगेर योलाई राखिदिएँ। अब के गर्ने भन्दा यो चिज जे छ त्यही राख्ने, यो चिज पनि जे छ त्यही राख्ने, र यो चिजले गर्दाखेरि यो ग्रेटर भएको हो नि त। यो चिजमा पनि कसरी ग्रेटर भएको हो भन्दा यो कन्सट्यान्ट चाहिँ यहाँनिर कन्सट्यान्ट र यो कफिसियन्ट चाहिँ जे छ त्यही नै राख्ने, कफिसियन्ट 2 छ 2 नै राख्ने। अब यो एक्स चाहिँ के छ त, यो एक्सको चाहिँ हामीले यहाँनिर एब्सोल्युट एक्स राख्छौँ। यो एब्सोल्युट एक्स ग्रेटर छ है भनेर चाहिँ केले जनाउँछ, यसले जनाउँछ है। यो कुरा ख्याल गर्नु होला। यो त भइहाल्यो। अर्को फेरि यो वाइलाई चाहिँ हामीले यहाँनिर एब्सोल्युट why राख्छौँ र यो एब्सोल्युट why भनेको वाइ भन्दा ग्रेटर छ है भन्ने कुरा चाहिँ यसले जनाउँछ है। अब यतिलाई हेर्दाखेरि यो कस्तो फर्ममा छ त भन्दाखेरि यो भनेको यति पुरै ए स्क्वायरको फर्ममा छ, यति पुरै बी स्क्वायरको फर्ममा छ भनेदेखि यो एब्सोल्युट एक्स भनेको यो ए हो, यो बी हो, भनेको ए प्लस बी होल स्क्वायरको फर्ममा छ। र अब हेर्नुहोस् है, यहाँनिर फेरि तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि, यहाँनिर तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर राख्दा चाहिँ यो साइन युज गर्ने होइन, यहाँनिर चाहिँ इक्वल्स टु साइन नै युज गर्ने हो। केसँग इक्वल्स टु साइन युज भएको हो भन्ने कुरा चाहिँ बुझाइदिन्छु। हामीले अहिले के हुँदैछ भन्दा यहाँनिर के भइरहेको छ भन्दा यो पोइन्टदेखि यो पोइन्टदेखि यो इक्वल छ, यो इक्वल्स टु यो छ भन्न खोजेको हो, यो इक्वल अनि यो पुरै बराबर यो छ भन्न खोजेको हो र यो भन्दा चाहिँ यो चिज के छ, सानो अर इक्वल छ भनेको हो र यो चिज यहाँ भएको चिज इक्वल्स टु भन्न खोजेको हो। सो अहिलेको इक्वल्स टु चाहिँ केलाई काम गर्छ भन्दा यसलाई काम गर्छ है। यहाँ माथिको यसलाई काम गर्ने हो, यो एक्सप्रेसनलाई काम गर्ने हो र यसलाई तपाईँहरूले एक्स प्लस वाईको एब्सोल्युटको होल स्क्वायर लेख्न सक्नुहुन्छ। अब यो भनेको कसरी लेख्न सकियो त? सो अब यसको फर्स्टको पार्ट र यसको लास्टको पार्टलाई लेख्ने। अब यहाँनिर इक्वल्स टु लेख्न पाइन्छ त? इक्वल्स टु लेख्न के हुन्छ, पाइन्छ कि पाइँदैन? पाइँदैन होला है। किन पाइँदैन भन्दाखेरि बिचमा एक ठाउँमा चाहिँ यहाँनिर साइन चेन्ज भएको छ। यो साइन चेन्ज भइसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ, त्यही साइन चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। र स्क्वायर र स्क्वायर काट्नुभयो भने यसले के दिन्छ त हामीलाई, x plus y is less than equals to यो दिन्छ। र यही कुरा चाहिँ सायद हामीलाई प्रुभ गर्नुपर्ने थियो होला र प्रुभ पनि भइहाल्यो। यहाँनिर एब्सोल्युट हो है, यस्तो है। ल सकियो। सकियो। यो हुने बित्तिकै अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन के छ? अर्को क्वेसन 2059 को क्वेसन छ। 1 को एमा सोधेको छ, if x equals to 4 and y equals to -2, verify that x by y equals to y। केही होइन, भ्यालुहरू राख्ने मात्र हो, इन जेनरलमा गर्नुपर्ने छैन, भ्यालुहरू राख्ने मात्र हो। हामीलाई यहाँनिर दिएकै कुराहरूलाई युज गर्न सकिन्छ। एक्स बराबर 4, वाई बराबर -2 मा चाहिँ अब एक्स बाई वाईको यसको एब्सोल्युट भ्याल्यु भनेको एक्सको भ्याल्यु 4 2 हुने भयो र आरएचएसमा के हुने भयो? एक्सको एब्सोल्युट भ्याल्यु भनेको यो भनेको 4 बाई 2 2 भयो। अब यसबाट के भन्न सकिन्छ त? एलएचएस र आरएचएस ठ्याक्कै इक्वल छ। सो हामीले के भन्न पाइयो? यस्तो पनि लेख्न पाइयो। केही गाह्रो छ? छैन, सकियो। भेरिफाइड लेख्ने सकाइदिने है। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। 2058 को क्वेसनमा के भनेको छ? If negative 6 12 prove that यो भनेको छ। अब यहाँनिर हेरौँ है त। यहाँनिर हेर्नु पर्दाखेरि हामीले यही एक्सलाई एक्लो बनाउने हाम्रो फर्स्ट क्वेसन जस्तै रहेछ, केही पनि गाह्रो छैन। यो एक्सलाई एक्लै बनाउनु पर्नेछ। हामीलाई दिएको कुराबाट स्टार्ट गर्छौँ हामी। 3x plus 3 12। अब यो के गर्नु पर्यो? यो 3लाई हटाउनु पर्यो। यसको लागि हामीले के गर्न सकिन्छ? सबैतिर 3 घटाउन सकिन्छ। 12 माइनस 3 गर्दाखेरि माइनस 9 आयो, यहाँ आयो 3 मात्र, यहाँ माइनस 3 है, र यहाँ आयो 9 मात्र। गर्दाखेरि के हुने भयो त? अब यो 3 सबैतिर 3लाई हटाउनु पर्यो। डिभाइड गर्दाखेरि यहाँनिर आयो नेगेटिभ 3, यहाँनिर आयो एक्स, यहाँनिर आयो 3, जुन चाहिँ के छ त हामीलाई प्रुभ गर्नु भनेको कुरा हो। सो यो कुरा पनि प्रुभ भइ नै हाल्यो। यस पछाडि हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन के छ? If x equals to minus 4 अनि y equals to 7, verify the following. Y is less than or equals to x minus y। केही होइन, भ्याल्युहरू राख्ने मात्र हो है। ल, हामीलाई दिएको कुराहरू के के छ? X भनेको माइनस 4 हो रे, y भनेको 7 हो रे। भनेदेखि अब हामीलाई के गर्नुपर्ने छ त? यो कुरा एलएचएसलाई हेर्नुपर्ने छ पहिला। एलएचएस भनेको absolute x minus absolute y हुन्छ, भनेको एब्सोल्युट माइनस 4 माइनस एब्सोल्युट 7 भनेको कति हुन्छ? Absolute minus 4 is 4 minus 7 that is minus 3। र आरएचएसमा के छ? आरएचएसमा चाहिँ 7 x minus 4 minus 4 minus 7 यो भनेको कति भयो? नेगेटिभ 13 होइन 11, नेगेटिभ 11। नेगेटिभ 11 भनेको के हो? 11 मात्र हो। भनेदेखि यो 11 के छ त? This is greater than this thing. So हामीले के भन्न पाइयो त? Here LHS is smaller than RHS, therefore के भन्न पाइयो त? भेरिफाइड। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। रियल नम्बर सिस्टमको क्वेसनहरू जे होस् यस्तै यस्तै नै हो, यही एब्सोल्युट भ्याल्युसँग रिलेटेड क्वेसनहरू हुन्छ, केही पनि गाह्रो छैन है। ल, अब हामीले के गर्न पर्छ होला भन्दाखेरि भर्खरै हामीले रियल नम्बर सिस्टम सकायौँ, अब चाहिँ हामी कम्प्लेक्स नम्बर सिस्टम पनि सकाइदिइहालौँ है त। केही पनि छैन यसमा पनि, त्यही 3 मार्क्सको क्वेसन हो, खच्याङ कुचुङ गरेर सकिहाल्छ है। ल, कम्प्लेक्स नम्बर सिस्टम स्टार्ट गरौँ है त। कम्प्लेक्स नम्बर सिस्टमको फर्स्टमा 2076 को क्वेसनदेखि स्टार्ट गरौँ। सेट बी क्वेसन नम्बर 1 को ए, यहाँनिर के भनेको छ? Express the complex number in 4 minus 3i by 3 plus 4i नम्बर यो इन, यहाँनिर in the form of a plus आइबीको फर्ममा हामीलाई देखाउनु पर्ने भनेको यहाँनिर हामीलाई यसरी एउटा फ्र्याक्सनको फर्ममा दिएको छ, यसलाई हामीले एउटा जेनरल कम्प्लेक्स नम्बरको फर्ममा देखाउनु पर्नेछ है। त्यसको लागि के गर्ने हो भन्ने कुरा म तपाईँहरूलाई यहाँनिर सिकाइदिइ नै हाल्छु, केही पनि गाह्रो छैन, एकैछिनमा भइहाल्छ है। ल, पहिला सुरुमा दिएको के छ एक्सप्रेसन त्यसबाट सुरु गरौँ है त। गिभन, अब हाम्रो यहाँनिर मेजर काम भनेको के हुन्छ भन्दाखेरि यो पार्ट छ नि, यो तलको पार्टलाई हामीले हटाउनु पर्नेछ। यसलाई हटाउनको लागि के गर्ने हो त भन्नाले यो चाहिँ कम्प्लेक्स फर्ममा छ, तलको चिजलाई हामीले ऱ्यासनलाइज गर्नुपर्ने हो भनेर बुझ्दा पनि भयो है। ऱ्यासनलाइज गर्ने भनेर त्यो टर्म बुझ्नु हुँदैन भने यहाँबाट हामीले त्यो आईलाई चाहिँ हटाउनु पर्नेछ भनेर बुझ्दा पनि भयो। त्यो आईलाई हटाउनुको लागि के गर्ने त, यसको कन्जुगेटले यसलाई मल्टिप्लाई गर्ने। कन्जुगेट भनेको के हो भन्ने कुरा पनि लाग्न सक्छ। कन्जुगेट भनेको ए प्लस आइबीको फर्ममा कुनै एउटा कम्प्लेक्स नम्बर छ भने यसलाई हामीले ए माइनस आइबी चाहिँ यसको कन्जुगेटको रूपमा लिन सक्छौँ है। भनेपछि यसको लागि चाहिँ 3 माइनस 4 आई यसको कन्जुगेट हुन पुग्छ। अब कन्जुगेटले मल्टिप्लाई गर्ने हो, कन्जुगेटले मल्टिप्लाई गर्यो भने यो तलको चिज के बन्छ अरे, रियल नम्बर बन्छ, कम्प्लेक्स नम्बर नभइकन हो। त्यही गर्न खोज्दैछु म। ल, तलको चिजलाई मैले के गरेँ त, यसको कन्जुगेटले मल्टिप्लाई गरेँ। अब के हुन्छ यहाँनिर भन्दाखेरि तल दिइसके पछाडि माथिको एक्सप्रेसन रिसाउँछ, ए तलकोलाई चाहिँ दिने मलाई चाहिँ नदिने भन्ने हुन्छ। त्यही भएर माथिकोलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, त्यही कुराले मल्टिप्लाई गरेर दिनुपर्ने हुन्छ। गर्दाखेरि के हुने भयो त, अब तपाईँहरूले यहाँनिर मजाले देख्न सक्नुहुन्छ यो ए प्लस बी र यो ए माइनस बीको फर्ममा छ भनेपछि यसलाई हामीले कसरी लेख्न सकिन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्न सकिन्छ। र यदि तपाईँहरूलाई यसको डाइरेक्ट फर्मुला थाहा छ भने डाइरेक्ट फर्मुला पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ यो तपाईँहरूलाई कोर्स पढाउने बेलामा डाइरेक्ट फर्मुला पनि भनिसकेको छु, त्यो गर्दा पनि भयो। अहिले चाहिँ म इनडेप्थ नै दिन्छु है। ल, अब यो चाहिँ मल्टिप्लाई गर्ने, यो चाहिँ के हो त, पहिला यसले यो दुइटैलाई मल्टिप्लाई गर्ने, अनि त्यस पछाडि के गर्ने त, यसले फेरि यो दुइटैलाई मल्टिप्लाई गर्ने है। गर्दाखेरि के के हुने भयो त, पहिला सुरुमा 4 times 3 plus 4 times minus 4i minus 3i times 3 minus 3i times minus 4i divided by 3 को square plus 4i, sorry negative 4i को स्क्वायर। गर्दाखेरि के हुने भयो त, 4 times 3 is 12 plus 4 times 4 is 16। त्यहाँ नेगेटिभ 16 हुने भएको हुनाले मैले नेगेटिभ 16 राखेँ र आई जस्ताको तस्तै 3 टाइम्स 3 is 9 र आई जस्ताको तस्तै। अनि यहाँनिर के भयो, नेगेटिभ 3 र नेगेटिभ 4 is positive 12 र I times I is आईको square divided by 3 को स्क्वायर is 9 minus 4। यो भनेको 4 स्क्वायर र I square जस्तो हुन्छ। अब I square भनेको के हुन्छ, नेगेटिभ 1 हुन्छ है, किनकि आई भनेको के हो, यो हो, र आईको स्क्वायर भनेको यसको स्क्वायर हो भनेको माइनस 1 हुन्छ। त्यसैले मैले यहाँनिर के लेख्न पाएँ त, यो दुइटाको काम गरौँ पहिला, कति हुन्छ, यो दुइटाको काम गर्दाखेरि 25 हुन्छ है। 25 आई भयो। 25 आई भइसके पछाडि यो भनेको त कति हुने भयो त, माइनस 1 हुने भयो र 9 माइनस 4 स्क्वायर भनेको 16 टाइम्स माइनस 1 हुने भयो, टाइम्स माइनस 1 है, किनकि आई बराबर I square बराबर माइनस 9। अब के लेख्न सकिन्छ, 12 माइनस 25 आई के हुने भयो यहाँनिर, माइनस 12 हुने भयो। किन माइनस 12 भन्दा 12 टाइम्स माइनस 1 छ, अनि यो चाहिँ नेगेटिभ नेगेटिभ पोजिटिभ 16 हुने भयो। यो भनेको के भयो त, 12 र 12 काटियो अनि तलपट्टि 25 भयो। यो र यो पनि काटिँदा के भयो, नेगेटिभ आई मात्र बाँकी रह्यो। अब यत्तिकैमा तपाईँहरूले छोडिदिन सक्नुहुन्छ। यत्तिकैमा छोड्नुभयो भने यो सर्लक्कै गलत भयो। 0.3 मार्क्सको छ भने यहाँनिर 1 मार्क्स पाइन्छ। 1 मार्क्स बढी न बढी टिचरलाई दिने मन लागेछ भने 1.5। किन भन्दाखेरि हामीलाई क्वेसनले भनेको चाहिँ ए प्लस आइबीको फर्ममा निकाल्न हो र यो कस्तो फर्ममा आयो, जम्मा आईको फर्ममा मात्र आयो भने यसलाई अब मिलाएर लेख्न आईको साटो ए को साटो 0 राख्नुहोस्, बीको ठाउँमा यो आईलाई आई नै राख्नुहोस् र यो नेगेटिभ त छ नि त, यो नेगेटिभ भएको हुनाले यहाँनिर माइनस 1 राख्नुहोस्, ठ्याक्कै 3 मार्क्स आउँछ है। ल, यसरी तपाईँहरूले देखाउनु पर्यो।
Where 0 a equals to 0 अनि b equals to -1 पनि लेख्न सक्नुहुन्छ। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ, 2074 को सेट ए को क्वेसन नम्बर 1 को एमा के भनेको छ? If x equals to 3i and y equals to 2i, find x को स्क्वायर प्लस। अब यहाँनिर तपाईहरुले एउटा कम्प्लिमेन्टको जस्तो साइन देख्न सक्नुहुन्छ। यो बारको अर्थ के हो भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यसको अर्थ हो y को कन्जुगेट, यसले यस्तो भन्न खोजेको हो। त्यसैले हामीले के भन्नु पर्यो त? हियर पहिला सुरुमा x दिएको छ 2 माइनस 3i राख्ने र y दिएको छ 3 प्लस 2i राख्ने। त्यस पछाडि x बार भनेको चाहिँ के हुन्छ त? 2 प्लस 3i हुन्छ, त्यसको कन्जुगेट युज गरेको। यहाँनिर ठ्याक्क साइन मात्र चेन्ज भएको छ, अरू केही चेन्ज हुँदैन। र y यस्तो हुने भयो। Then हामीलाई चाहिएको के को भ्याल्यु हो? यसको स्क्वायरको र यसको स्क्वायरको सम गर्दाखेरि के हुने भयो त? Whole square plus whole square गर्दाखेरि अब यसको काम गर्दाखेरि के होला? 2 square plus 2 times 2 times 3i times 3i को प्लस 3i को whole square plus 3 square minus 2 times 3 times 2i plus 2i को होल स्क्वायर। 2 को स्क्वायर is 4, यो भनेको कति हुन्छ? 12i हुन्छ, प्लस 3 को स्क्वायर 9 र i को स्क्वायर I square plus यसको स्क्वायर 9, यो भनेको कति भयो? माइनस 12i plus 2 को स्क्वायर 4, i को स्क्वायर I square. अब 4 ठिकै छ, यो 12i र नेगेटिभ 12i काटियो, लेख्नु परेन। यो 9 प्लस 9 टाइम्स I square भनेको त माइनस 1 हो, माइनस 1 प्लस 9 अनि प्लस 4 टाइम्स माइनस 1 गर्दाखेरि कति हुने भयो त? यो गर्दाखेरि 4 प्लस यहाँबाट आयो नेगेटिभ 9 भनेपछि माइनस 9 प्लस 9 अनि यहाँबाट आयो माइनस 4, यो र यो गयो, यो र यो गयो, गर्दा आयो 0, जुन चाहिँ हामीलाई के थियो? चाहिएको एन्सर थियो। यो हुने बित्तिकै अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन 2074 मा, set be question number 1 को A, find the modulus of 1 plus I by 1 minus I भनेको के गर्नु पर्यो त? मोडुलस निकाल्नु पर्ने। अब मोडुलस भनेको के हो त्यो कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। कहिल्यै पनि हामीलाई ए प्लस आइबी को फर्ममा दिएको छ भने है, ए प्लस आइबी को फर्ममा दिएको छ भने यसको मोडुलस भनेको चाहिँ के हुन्छ त? रुटभित्र राखेर a square plus b square, जसमा यो ए भनेको खासमा चाहिँ यो कम्प्लेक्स नम्बरको रियल पार्ट हो र यसको इमेजिनेरी पार्ट हो है। ल अब त्यसरी नै लेख्ने हो। पहिला सुरुमा हामीले यसलाई यो पुरैलाई यसको फर्ममा एक्सप्रेस गर्नु पर्यो अनि बल्ल यो निकाल्नतिर जानु पर्यो। एउटा टेक्निक त्यो भयो। अर्को पनि टेक्निक छ। अर्को टेक्निक भनेको हामीले प्रपर्टी युज गर्न सक्छौँ। हामीलाई के प्रपर्टी थाहा छ? यो भनेको के हुन्छ? यो हुन्छ। यही प्रपर्टी पनि युज गर्न सक्छौँ। Here suppose गरौँ लेट जेड भनेर z equals to 1 plus I by 1 minus I भनेर। Then हामीलाई चाहिएको के हो त? हामीलाई चाहिएको त जेड मोडुलस हो। जेड मोडुलस भनेको हामीलाई यसको मोडुलस चाहिएको, त्यही भएर जेडको मोडुलस भने मैले। जेडको मोडुलस भनेको के हुन्छ? यस्तो हुन्छ। अब हेर्नुहोस् है, अब के गर्न सक्नुहुन्छ त तपाईँहरूले? यसलाई यो प्रपर्टी युज गरेर 1 प्लस आईको मोडुलस बाई 1 माइनस आईको मोडुलस। र कहिल्यै पनि के नबिर्सिनु भन्दा रियल पार्टको रियल नम्बर सिस्टममा हामीले जुन मोडुलस युज गऱ्यौँ त्यो र कम्प्लेक्स नम्बर सिस्टममा युज गर्ने मोडुलस भनेको फरक कुराहरू हो भन्ने कुरा चाहिँ नबिर्सिनुहोस्। ल अब यो भनेको के भयो? रुटभित्र राखेर रियल पार्टको स्क्वायर प्लस इमेजिनेरी पार्टको स्क्वायर डिभाइडेड बाई रियल पार्टको स्क्वायर प्लस इमेजिनेरी पार्ट भनेको यहाँनिर के हुन्छ? यहाँनिर आई मात्रै देखिए पनि यहाँनिर 1 लुकेको हुन्छ है।
ल, अनि यो भनेको माइनस वानको स्क्वायर गर्दाखेरि कति आयो? यो भनेको रुट टू आयो र तलको पार्ट पनि रुट टू आयो, बराबर एक चाहिँ हाम्रो के भयो? एन्सर भयो है। ल, सकियो। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। 2073को क्वेसन भनेको छ सप्लिमेन्ट्रीको वानको ए है। के भन्दैछ क्वेसनले? प्रुभ द्याट, प्रुभ गर्नुपर्ने रहेछ। प्रुभ that one plus आईको square plus one minus आईको square divided by one plus आईको square minus one minus आईको square equals to zero। हामीले प्रुभ गर्नुपर्ने कुरा यो छ। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसलाई डाइरेक्ट गर्दै गर्दै जाँदा पनि भयो। यदि तपाईँहरूलाई लाग्छ कि मलाई यस्तो गर्दा कन्फ्युजन हुन्छ भन्ने लाग्छ भने के गर्न पनि सक्नुहुन्छ भन्दा एउटा कुरा ख्याल गर्न सक्नुहुन्छ तपाईँहरूले। हामीलाई के थाहा छ भन्दा कहिल्यै पनि कुनै क्वान्टिटीलाई, कुनै जिरोवाला क्वान्टिटीलाई हामीले केहीले, जेसुकैले होस्, वानले होस्, चाहे हजारले होस्, चाहे एक लाखले होस्, जतिसुकैले डिभाइड गरौँ, जिरोलाई यदि कसैले डिभाइड हुन्छ भने त्यसको क्वोसियन्ट अथवा त्यसको एन्सर भनेको जिरो नै आउँछ भन्ने हामीलाई थाहा छ। भने यो माथिको पार्टलाई मात्र पहिला एकछिन छुट्टै इभ्यालुएट गरौँ। धेरै दुःख गर्नु पर्दैन क्या यस्तो क्वेसनमा, ट्रिक लगाएर गर्ने हो यस्तो चाहिँ है। यसलाई मात्र इभ्यालुएट गरौँ। हियर यसलाई मात्र इभ्यालुएट गर्दा हामीले के पाउन सक्छौँ त? वान, अब यो स्क्वायर खोल्ने काम हो, यो तपाईँहरूलाई आइ नै हाल्छ। Two times one times I plus I square plus one times minus two times one times आईको square, I plus आईको square. यो भनेको के भयो? One plus two I plus भन्दाखेरि आईको स्क्वायर भनेको माइनस वान हुन्छ, डाइरेक्ट गरिदिएँ। One minus two I minus one, यो र यो गयो, यो र यो गयो, यो र यो गयो, इक्वल्स टु जेरो। सो यो जेरो हुने बित्तिकै हामीले के भन्न पाइयो त? सो वान प्लस आईको स्क्वायर प्लस वान माइनस आईको square divided by one plus आईको whole square minus one minus आईको होल स्क्वायर इक्वल्स टु कति हुन्छ? यो पार्ट भनेको त जेरो हो, सिधै जेरो लेख्न पाइयो। अब तलकोलाई कच्याङ कुचुङ त्यो इभ्यालुएट गरेर टाइम वेस्ट नगर्ने के, त्यसलाई छोडिदिने। हामीलाई के थाहा छ त? यसलाई हामीले डाइरेक्ट जेरो लेख्न पाइन्छ भनेर थाहा छ। प्रुभड। सकियो है। ल, यो हुने बित्तिकै अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ 2073को क्वेसन, सेट सीको क्वेसन नम्बर वानको एमा 3 मार्क्सको क्वेसन। फाइन्ड the modulus भनेर भन्यो। Modulus of one plus two I divided by one minus two I। केही पनि गाह्रो छैन। कसरी गर्ने? अब त्यो अघि मैले गरेको जस्तो लेट भनेर सपोज गर्दा पनि भयो, नगर्दा पनि भयो, मैले गरिदिएँ। लेट जेड इक्वल्स टु हामीलाई दिइएको जुन कम्प्लेक्स नम्बर छ त्यो। अब हामीलाई चाहिएको कुरा चाहिँ के हो त? जेडको मोडुलस हो भनेको टु I. अब यसलाई तपाईँहरूले आफ्नो त्यो प्रपर्टी युज गर्न सक्नुहुन्छ। प्रपर्टी युज गर्दाखेरि र प्रपर्टी युज गर्दै हुनुहुन्छ भने प्रपर्टीलाई खुलाउँदाखेरि एकदमै राम्रो हुन्छ है। सिन्स के भन्नु पर्यो, ए बाई बी, यहाँनिर कम्प्लेक्स नम्बर देखाउनु पर्यो नि होइन, Z one by Z two भनौँ न, इक्वल्स टु जेड वान बाई, यो चाहिँ तपाईँहरूले लेख्नुपर्ने भयो। अब यो गर्दाखेरि के हुने भयो त? माथिको absolute value one square plus two square आउने भयो र तलको absolute value one square plus minus टूको square भनेको के हुने भयो त? Root five by root five। यो हुन्छ है, तपाईँहरूले क्यालकुलेट गर्नु होला। यो भनेको वान आयो, सकियो, केही पनि गाह्रो छैन। ल, अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ 2072को क्वेसन, सप्लिमेन्ट्रीको क्वेसन भनेको छ वानको ए रे है। Express the complex number this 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 in the form of this भनेको छ। The complex number two I six minus eight I in the form of यस्तो फर्ममा हामीले देखाउनु पर्नेछ। अब यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर यसलाई यस्तो फर्ममा देखाउने हो। भनेपछि पहिला सुरुमा हामीले यहाँनिर दुईवटाको प्रडक्ट चाहिँ निकाल्नु पर्ने रहेछ भन्ने कुरा बुझ्दा भयो। त्यसलाई सल्भ गर्दाखेरि ठ्याक्कै त्यस्तै फर्ममा आइ नै हाल्छ। अब यो गर्दाखेरि के गर्नु पर्यो? पहिला यसले यसलाई र यसलाई मल्टिप्लाई, अनि त्यस पछाडिको काम भनेको यसले यसलाई र यसलाई मल्टिप्लाई। ल गरौँ त। 3 times 6 plus 3 times minus 8i minus 2i times 6 minus 2i times minus 8i गर्दाखेरि 3 times 2 is 12। यो भनेको कति आयो? नेगेटिभ हुँदो रहेछ, नेगेटिभ 24i। अनि यो गर्दाखेरि के हुने रहेछ? नेगेटिभ हुने रहेछ 12i। र यो गर्दा पोजिटिभ हुन्छ सुरुमा, 2 अठा 16 र आई र आईको I square equals to यो दुइटाको काम गर्दाखेरि कति हुन्छ? 36i हुन्छ। र यो भनेको के भयो त? यो आई स्क्वायरले गर्दाखेरि यो चाहिँ माइनस 1 हुने भयो, equals to I minus 16, 12 minus 16 is minus 4 minus 36i यो भयो। अब यसलाई तपाईँहरूले म अलिकति मिलाएर लेख्छु है त भनेर भन्नुहुन्छ भने यसलाई कसरी लेख्न सक्नुहुन्छ त भन्दाखेरि, ए यो त 18 पो हुन्छ त, 18 हुन्छ है। यो 18 हुने बित्तिकै त यो त कति आयो? 2 पो आयो, 2 माइनस 36। अलिकति मिलाएर लेख्छु भन्नुहुन्छ भने 2 प्लस माइनस 36 लेख्न सक्नुहुन्छ, जसमा चाहिँ ए भनेको यो रियल पार्ट हो भनेको 2 र बी भनेको त्यो इमेजिनेरी पार्ट हो भनेको 36, यो नेगेटिभ 36 सकियो। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ 2072को क्वेसन, सेट ई को 1 को ए भनेर भनेको छ। Find the value of I square plus 1 by I square. हामीलाई यसको भ्याल्यु निकाल्नु पर्ने। यसको लागि हामीले के गर्न सक्छौँ त? हियर यहाँनिर I square plus 1 by I square भनेको छ। अब I square भनेको के हो त? माइनस 1 हो, प्लस 1 बाई माइनस 1। यो भनेको 1 by minus 1 is minus 1 भनेको कति आयो? माइनस 2 सकियो। र यहाँनिर तपाईँहरूले एउटा माइनस I square भनेको चाहिँ माइनस 1 हो भनेर चाहिँ लेख्न सक्नुहुन्छ है। सकियो। सकियो। ल यो भएपछि अर्को क्वेसनमा जान सक्छौँ हामी। 2071 को सेट सीको क्वेसन हो, क्वेसन नम्बर 1 को ए के भनेको छ? Express the complex number 3 minus 2i र 6 minus 8i in the form. यो हामीले गरिसकेको क्वेसन हो है। यो क्वेसन चाहिँ यहाँनिर गरेको छ है, यही क्वेसन हो, यो गरिनँ मैले। 3 प्लस 4i वाला क्वेसन रहेछ। ल अर्को क्वेसनमा जाउँ है। 2071 को question, find the modulus of 3 plus 4i by 4 minus 3i। केही गाह्रो क्वेसन हो र यो त? एकदम सजिलो क्वेसन। के गर्न सकिन्छ? डाइरेक्ट हामीले यसरी पनि लेख्न सक्छौँ है। हामीलाई चाहिएको त यसको मोडुलस हो हैन, यसको मोडुलसलाई डाइरेक्ट यसरी लेखेर यसलाई यो गर्ने, यसरी पनि डाइरेक्ट लेख्न सकिन्छ। र यहाँनिर चाहिँ तपाईँहरूले Z1 by Z2 को पुरा modulus equals to Z1 modulus by Z2 modulus पनि लेख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यहाँनिर फर्मुला लगाउँदाखेरि माथिबाट आयो 3 स्क्वायर र तलबाट आयो 4 स्क्वायर, ए के अरे माथिको दुईटा यो आयो, तलबाट चाहिँ 4 स्क्वायर प्लस माइनस 3 को स्क्वायर। यो भनेको कति भयो त? कति पो हुन्छ यो भनेको? 3 स्क्वायर भनेपछि 9, अनि त्यस पछाडि त्यो गर्दाखेरि 25 इक्वल्स टु 1 सकियो है। ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन के भनेको छ? 2070 को सप्लिमेन्ट्रीको क्वेसन रहेछ, 1 को एमा सोधेको। If x equals to 1 minus 2i and y equals to 2 plus I, find x plus y को स्क्वायर पत्ता लगाउनु पर्ने कुरा यो छ। अब यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि x plus y को स्क्वायर पत्ता लगाउनु पर्ने हो। ल x plus y पत्ता लगाउँ पहिला। X plus y भनेको यो प्लस यो हुने भयो।
यो भनेको 3 माइनस I हो। अब then x plus वाईको whole square equals to 3 minus आईको whole square भनेको 3 square minus 2 times 3 times minus 3 times I plus I square. 3 square is 9, 3 times 2 is 6 I plus यो भनेको माइनस 1। अब 9 माइनस 1 भनेको 8 माइनस 6 आई चाहिँ हामीलाई चाहिएको एन्सर भयो, सकियो। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। के भन्दैछ? 2070 को क्वेसन, सेट सीको क्वेसन नम्बर 1 को ए को क्वेसन है। के भनेको छ? Find the value of x and y if भनेको छ। Value of x and y if यस्तो क्वेसन सल्भ गर्नको लागि चाहिँ हामीले रियल पार्ट र इमेजिनेरी पार्टलाई बुझेको हुनुपर्छ है। कहिल्यै पनि हामीलाई के दिएको छ भन्दाखेरि यदि a plus IB equals to C plus ID दिएको छ भने यहाँबाट हामीले के बुझ्नुपर्छ त? रियल पार्ट र रियल पार्टहरू इक्वल छ र इमेजिनेरी पार्ट र इमेजिनेरी पार्ट इक्वल छ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यही कुरा यहाँनिर अप्लाई गर्ने हो। हामीलाई दिएको कुरा चाहिँ के छ त? X 5x plus y भनेको चाहिँ I पनि छ है, 10 प्लस 2i योसँग इक्वल हुन्छ अरे। यो भन्नुको अर्थ चाहिँ हामीले यो 5x पुरै भनेको 10सँग इक्वल र यति पुरै भनेको योसँग इक्वल छ भनेर भन्न सकिन्छ। र यसलाई अब तपाईँले योसँग इक्वल हुन्छ, योसँग इक्वल हुन्छ भनेर भन्न त मिलेन। त यसलाई लेख्ने वर्ड के छ भन्दाखेरि equating real and imaginary part भनेर लेख्न सक्नुहुन्छ। Equating real and imaginary part, we get I I I। अब फ्रम I, आईलाई हेर्दा, यसलाई हेर्दाखेरि हामीले के भन्न सकिन्छ त? फ्रम I, आईबाट 5x equals to 10 हो भनेदेखि 5लाई तल डिभाइड गर्न पठाइयो भने x भनेको 10 बाई 5 हुन्छ। भन्नुको अर्थ कति हो? 2 हो। अल्सो अर्को के पनि भन्न सकिन्छ? फ्रम I I or x को भ्यालु त 2 हो, 6 आयो। अब के गर्नुहोस् त? वाइलाई, माइनस वाइलाई यता र यसलाई यता ल्याउँदाखेरि के हुने भयो? 6 minus 2 equals to y or y भनेको 4 हाम्रो एन्सर भयो। देयरफोर एक्स भनेको 2 र वाइ भनेको 4 चाहिँ लेख्न सक्नुहुन्छ। यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा, 2070 सेट डी 1 को A question. If a plus IB भनेको यति हुन्छ भनेदेखि so that a square plus b square equals to 1। Question यो छ। अब यसलाई गर्ने चाहिँ एउटा तरिका हुन्छ है। त्यो चाहिँ के हो त भन्दाखेरि हामीले यसलाई इभ्यालुएट गर्दै जानुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी एउटा पोइन्टमा पुगेर बल्ल ए फर्ममा एक्सप्रेस गरेर ए र बीको भ्यालु निकालेर अनि त्यसको स्क्वायर गर्दाखेरि यो देखाउने हो है। त्यसको लागि तपाईँहरूले के गर्नुपर्ने भयो त? पहिला सुरुमा जे दिएको छ त्यो कुरा चाहिँ लेख्नुपर्ने भयो। अनि यसलाई अब हामीले के गर्छौँ त? इभ्यालुएट गर्दै लैजान्छौँ। इभ्यालुएट गर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसले हामीलाई के पनि दिन सक्छ त? यो भन्नुको अर्थ यस्तो पनि हो नि त, आई यहाँ प्लस वानलाई चाहिँ मैले माइनस माइनस वान बनाएँ, यो प्लस वान चाहिँ माइनस माइनस वान बनाएको हो र यो माइनस वानलाई चाहिँ मैले के बनाउँदैछु त? यहाँ तलपट्टि I plus minus one बनाउँदैछु। अब यसलाई मैले के लेख्न पाउँछु होला त? अब हेर्नुहोस् है, यहाँनिर हामीले यो माइनस वानलाई चाहिँ के लेख्न पाइयो त? माइनस वान भनेको खासमा के हो? माइनस वान भनेको I square हो र यहाँ पनि I square लेख्न सकिन्छ। किन लेखिएको भन्दा माइनस वान भनेको I square हो, त्यसैले है। यो माइनस वानलाई हामीले I square बनाएको र यो माइनस वानलाई पनि I square बनाएको।
अब के लेख्न पाइयो त? अब यसलाई हामीले यहाँबाट यो दुइटैबाट I I common लिउँ न त। I common लियो भने के आउँछ? 1 माइनस I आउँछ र यहाँबाट पनि I common लियो भने 1 प्लस I आउँछ। आई र आईलाई काट्न पाइयो। अब हामीसँग के बाँकी रह्यो त? अब हामीसँग 1 minus I by 1 plus I बाँकी रह्यो। अब यसलाई हामीले ऱ्यासनलाइज गरौँ त। यो तलको पार्टलाई कसरी ऱ्यासनलाइज गर्ने? यसको कन्जुगेटले मल्टिप्लाई गर्ने, डिनोमिनेटर न्युमिनेटर दुवैमा मल्टिप्लाई गर्नुपर्छ है। ल, यो गर्दाखेरि के हुने भयो त? यो भनेको 1 plus 1 minus I, minus आईको whole square हुने भयो। यो भनेको 1 स्क्वायर माइनस I square हुने भयो। अब यसलाई चाहिँ हामीले के भन्न पर्ने भयो त? 1 माइनस आईको होल स्क्वायर भन्ने बित्तिकै यसलाई हामीले केही पनि नलेखिकन यसलाई बाहिर निकाल्न सकिन्छ। यसलाई एकैछिनको लागि छोडिदिउँ। यो होल स्क्वायर बाई यो भनेको 1 अनि माइनस माइनस 1। अब यो होल स्क्वायरलाई मैले स्क्वायर रुटबाट बाहिर निकालेँ भने के लेख्न पाउँछु त? 1 माइनस I मात्र लेख्न पाउँछु। र अब यो तलपट्टिको त स्क्वायर रुट खुलेको छैन, त तलकोलाई चाहिँ जे छ त्यही राख्नु पर्यो। यो भनेको 2 आउँछ है। यो 2 यहाँ आएको हो। गर्दाखेरि यो भनेको खासमा कस्तो फर्ममा आयो त? 1 बाई, अब मैले यो छुट्याएर लेखेँ भने यसरी लेख्न पाउँछु, रुट टू। अब यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ त? हामीले खास कहाँदेखि सुरु गरेको हो? ए प्लस आइबीदेखि सुरु गरेको हो भने ए प्लस आइबी बराबर यो हुने रहेछ। अब इक्वेटिङ, अब एकछिन मिलाउँ है, plus minus 1 by root two। मैले यसलाई मिलाएर लेखेको मात्र हो, यही कुरालाई मिलाएर लेखेको मात्र हो। Equating real and imaginary parts हामीले के पाउँछौँ त? ए भनेको यो र बी भनेको यो पाउँछौँ। भनेपछि ए भनेको एन्ड रुट टू। Then अब क्वेसनले सोधेको के हो? ए स्क्वायर प्लस बी स्क्वायरलाई त्यो प्रुभ गर्नुपर्ने। 1 बाई रुट टूको square plus minus 1 by square भनेको 1 by 2 plus 1 by 2 नै हुन्छ। यो भनेको 1 हुन्छ, जुन चाहिँ हामीलाई चाहिएको कुरा भयो। त्यो कुरा प्रुभ पनि भइ नै हाल्यो। ल, यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2069को सप्लिमेन्ट्रीको क्वेसन। क्वेसनले के सोधिरहेको छ त भन्दा एक्सप्रेस the complex number यति यति in the form of this भनेर भनेको छ। केही पनि गाह्रो छैन है। Express the complex number 1 plus 3i को whole square in the form of a plus ib। अब हेर्नुहोस् है, यो छ हाम्रो complex number. Here 1 plus 3i को होल स्क्वायर, होल स्क्वायरलाई खोल्दा यो के होला? 1 square plus 2 times 1 times 3i plus 3i को होल स्क्वायर होला। 1 square is 1 plus 2 times 3 is 6i plus यो भनेको 9 टाइम्स I square. यो भनेको के भयो? 1 plus 6i plus 9 times I square is 9 times minus 1 or होइन equals to 1 plus 6i minus 9, 1 minus 9 is minus 8 plus 6i है। ल, अब यहाँनिर तपाईँहरूले ए प्लस आइबीको फर्ममा लेख्दाखेरि के लेख्न सक्नुहुन्छ? This is in the form of a plus ib where a equals to अगाडिको भाग र बी इक्वल्स टु पछाडिको भाग। ल, सकियो है। यो भइसके पछाडि अर्को क्वेसनमा जान सक्छौँ हामी। के भनेको छ? 2067को क्वेसन हो यो। क्वेसन नम्बर 1को ए सप्लिमेन्ट्रीको क्वेसन है। Find the modulus of 8 plus 6i divided by 5 minus 12i। यसको हामीलाई मोडुलस निकाल्नु पर्ने। यसको मोडुलसको लागि हामीले के गर्न सक्छौँ त? 8 plus 6i by 5 minus 12i को मोडुलस भनेको के हुन्छ? 8 प्लस 6i को modulus divide by 5 minus 12i को मोडुलस भनेको के भयो त? 8 square plus 6 square by 5 square plus 8 स्क्वायर भनेको 64 बाई गर्दाखेरि कति हुने भयो त? रुट 100 बाई 169 भनेको 10 बाई 13 हाम्रो एन्सर हुन्छ। र यतापट्टि चाहिँ तपाईँहरूले Z1 by Z2 को होल मोडुलस बाई Z2 यस्तो हुन्छ भनेर देखाउन सक्नुहुन्छ है। ल, यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि express the complex number in the form of a plus ib। एकदमै सजिलो क्वेसन, 2066को क्वेसन छ। 1को A, express the complex number in the form of, यो इन्डाइरेक्टली अघि नै हामीले एक ठाउँमा गरिसकेको छौँ है यो क्वेसन चाहिँ। ल, अब यसलाई हेर्नुहोस् त, हामीलाई दिएको कम्प्लेक्स नम्बर के छ? हामीलाई दिएको भनेको चाहिँ 1 minus I by 1 plus I छ। अब मैले यस्तो गर्न पाउँछु होला कि पाउँदिनँ होला? यसलाई चाहिँ 1 माइनस I by यसको कन्जुगेटले मल्टिप्लाई गर्न पाउँछु होला कि पाउँदिनँ होला? पाउँछु है। 1 माइनस I हामीले यहाँनिर डिनोमिनेटरको कन्जुगेटले मल्टिप्लाई गरिरहेको हुन्छौँ है। यो भनेको 1 माइनस आईको whole square divide by 1 square minus I square भनेको कति हुन्छ? 1 plus 2 I plus, sorry minus हुन्छ यहाँ, बाई यो भनेको के हुने भयो? 1 माइनस 2 I plus होइन, यहाँनिर माइनस 1 हुन्छ किनकि I square भनेको माइनस 1 हो। अनि 1 प्लस 1 भनेको के भयो त? 1 र 1 त गइहाल्यो, माइनस 2 I by 2, 2 र 2 जाँदाखेरि माइनस I। यो भयो। हामीलाई यहाँनिर ए प्लस आइबीको फर्ममा एक्सप्रेस गर्नुपर्नेछ। त्यसै भएको हुनाले हामीले यसलाई मिलाएर 0 प्लस माइनस 1 यसरी लेख्दाखेरि चाहिँ एकदमै राम्रो र which is in the form of a plus ib भनेर तपाईँहरूले आफैले थप्न पनि सक्नुहुन्छ। यो भइसके पछाडि अब हामी जाउँ 2066को क्वेसनमा। के भनेको छ? फाइन्ड the modulus of भनेर हामीलाई यहाँनिर एउटा भ्याल्यु दिएको छ, हेरौँ है त। ल, यो भनेको छ। अब यहाँनिर तपाईँहरू फर्मुला खोल्नेतिर जान पनि सक्नुहुन्छ र फर्मुला नखोलिकन डाइरेक्ट गर्न पनि सक्नुहुन्छ। यसलाई गर्ने तरिकाहरू चाहिँ दुई तिनवटा छन् हामीसँग है। ल हेर्नुहोस् है, यसलाई के गर्न सकिन्छ त भन्दाखेरि जेड भनेको 1 माइनस आईको क्युब बाई 1 माइनस आईको क्युब छ। अब हेर्नुहोस् त, यसलाई फ्याक्टराइज गरियो भने हामीले के भन्न सकिन्छ त? ए क्युब भनेको a times a times a हो भनेदेखि 1 माइनस ए को होल क्युब भनेको के होला त? 1 minus I times 1 minus I times 1 minus I हो। यो त लेख्न पाइन्छ। ल, मैले त्यही लेखेँ है त, यसरी लेखेँ। र तलपट्टिको पार्टलाई हामीले 1 cube minus I cube भन्न पाइएला। अब हेर्नुहोस् त, मैले के गर्छु भन्दा यो दुईवटा पार्टलाई चाहिँ मैले एउटै बनाउँछु है। 1 माइनस I 1 minus आईको होल स्क्वायर बाई यो भनेको, अब यसको फर्मुला तपाईँहरूले ग्रेड 10मा पढेको फर्मुला याद गर्नुभएको छ भने ए क्युब माइनस बी क्युबको फर्मुला भनेको के हुन्छ? A minus b a square plus ab plus b square हुन्छ। यही फर्मुला यहाँनिर लगाउँदाखेरि 1 minus I 1 square plus 1 times I plus I square, यो भनेको 1 minus 2 I plus I square by 1 plus I minus 1, किन भन्दा I square भनेको माइनस 1 हुन्छ। यो र यो गयो र 1 माइनस 2 I minus 1 यो र यो पनि गयो बाई I, यो भनेको के भयो? Minus 2 I by I, I र आई गयो माइनस 2। यसको भ्याल्यु त्यो रहेछ। अब जेड भनेको यो हो भनेदेखि जेडको एब्सोल्युट भ्याल्यु अथवा मोडुलस, जेड मोडुलस भनेको के हुने भयो त? जेड मोडुलस भनेको चाहिँ माइनस 2 प्लस 0 आईको मोडुलस, that is रुटभित्र राखेर माइनस 2को स्क्वायर प्लस 0को स्क्वायर, यो भनेको 2 नै हाम्रो एन्सर आउँछ। ल सकियो है, यो क्वेसन पनि केही गाह्रो थिएन। यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन के भन्दैछ? यो क्वेसन त हामीले गरिसकेको हो कि जस्तो लाग्छ। ए यो क्वेसन 2065 को ओल्ड भनेर लेखेको छ, 1 को ए को question. Find the modulus of 1 plus I को square divided by 1 minus I. 1 plus I को square divided by 1 minus I को हामीलाई मोडुलस निकाल्नु पर्नेछ। यसको लागि हामीले के गर्छौँ त भन्दा हियर यो भनेको के हो? 1 प्लस I को whole square equals to 1 plus 2i plus I square equals to 1 plus 2i minus 1, यो र यो गयो, 2i बाँकी रह्यो। अनि त्यस पछाडि तलपट्टि त I minus 1 minus I छँदैछ भने अब हामीले के भन्न सक्छौँ त? Then modulus of नलेखौँ, डाइरेक्ट हामीले यसरी लेख्न सकिन्छ। 1 प्लस I को whole square by 1 minus I भनेको यो भनेको यहाँनिर माथि हामीले निकालि नै सकेको छौँ र तलको पार्ट पनि छँदै नै छ। अब यिनीहरूको मोडुलस भनेको 2i individual modulus राख्न सकिन्छ नि त हामीले। हो, यो गर्दा के आउने भयो त? यो भनेको चाहिँ माथिको पार्टबाट रुट टूको स्क्वायर आयो र तलको पार्टबाट 1 स्क्वायर प्लस माइनस वानको स्क्वायर भनेको 2 by root 2। 2 by root 2 भनेको के पनि हो त? 2 बाई रुट टू भनेको root two square by root two पनि हो, भनेको रुट टू चाहिँ हाम्रो यहाँनिर एन्सर आउँछ। ल सकियो। यो भइसके पछाडि हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन 2064 को क्वेसन भनेको छ, जुन चाहिँ हामीले माथि नै गरिसकेको छौँ। कहाँनिर गरेको छौँ भन्दा एक्स र वाइको भ्यालु निकाल्नेवाला क्वेसन थियो, यो क्वेसन होला सायद। यो क्वेसन हो है, 2064मा भएको क्वेसन, 64को 1 एमा भएको क्वेसन र 64को ओल्डको क्वेसन चाहिँ अब हामी गर्छौँ। If x plus iy equals to a plus iv by a minus iv, prove that plus y square equals to 1। यसको लागि के गर्ने? पहिला सुरुमा हामीलाई दिएको x plus iy को हामीले के निकाल्छौँ? X plus iy को अब हेर्नुहोस् है, अहिलेको हाम्रो नम्बरको फर्ममा हुन त यो अर्को तरिका हो, अर्को मेथड पनि युज गर्न सकिन्छ। नम्बरको फर्ममा भएको भए चाहिँ अघि नै हामीले एक ठाउँमा कता गरेको थियौँ, त्यसरी गर्दा भयो। यो यस्तो जेनरल फर्ममा दिएको छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यहाँनिर मोडुलसको युज गर्न सक्नुहुन्छ। किनभने एक्स प्लस आइवाईको मोडुलस भनेको खासमा के हो त? यसको मोडुलस भनेको चाहिँ वाइ स्क्वायर हो र हामीलाई चाहिएको त ठ्याक्कै यसको भ्याल्यु हो। भने पछाडि एक्स प्लस आइवाई मोडुलसको होल स्क्वायर भनेको चाहिँ x square plus y square हुँदो रहेछ। भने हामीले यसको मोडुलसको स्क्वायरलाई चाहिँ 1 देखायौँ भने ठ्याक्कै कुरा पुग्दो रहेछ। भने पहिला सुरुमा के गरौँ त? यसको मोडुलस निकाल्नतिर लागौँ। A plus IB by A minus आइबीको के भयो? मोडुलस। यो भनेको मोडुलस। अब यसलाई पनि लेख्न सक्नुहुन्छ एकैचोटि। वाइ स्क्वायर भनेको के हुने भयो त? By plus minus b square. यो भनेको के हो त? A square plus b square जस्ताको तस्तै, यो चाहिँ a square minus b square भनेको पनि माइनस बी होल स्क्वायर भनेको पनि बी स्क्वायर नै हो। यो र यो त गयो, आयो 1। अर अब तपाईँहरूले के भन्न सक्नुहुन्छ? स्क्वायरिङ अन बोथ साइड्स लेख्नुभयो भने x square plus y square equals to 1 लेख्न सक्नुहुन्छ, जुन हामीलाई चाहिएको एन्सर हो। सकियो। यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2063 को क्वेसन। यहाँ के भनेको छ भन्दाखेरि reduce 1 minus I by 1 plus I को whole cube in the form of a plus IB भनेको छ। हामीले यसलाई के गर्नुपर्ने?
यसको फर्ममा देखाउनु पर्ने। त्यसको लागि के गर्न सकिन्छ त भन्दा 1 minus I by 1 plus आईको हामीलाई होल क्युब चाहिएको हो भने पहिला सुरुमा चाहिँ के गरौँ भन्दा यसलाई ऱ्यासनलाइज गरौँ। 1 minus I by 1 plus I, त्यसको कन्जुगेटले मल्टिप्लाई गर्ने, 1 माइनस I हुन्छ त्यसको कन्जुगेट, डिनोमिनेटरको कन्जुगेट है, इक्वल्स टु 1 माइनस आईको होल स्क्वायर, किनकि यो दुइटा एउटै छ, र तलपट्टि चाहिँ 1 स्क्वायर माइनस यो भनेको 1 माइनस आईको पावर 6 हुन्छ, 2 र 3 गर्दा 6 भयो, र तलपट्टि चाहिँ के भयो 1 माइनस माइनस 1 को whole cube equals to 1 minus 6 को होल क्युब। हामी यसरी जानुभन्दा पनि यसरी डिस्ट्रिब्युट नगरौँ, यो गर्दा त फसिन्छ अहिले पछि। यो गर्दाखेरि स्क्वायर खोल्नतिर लगाउँ न पहिला, 2i I स्क्वायरको होल क्युब, यसको मात्र पनि होइन अझै यहाँ पनि छ, प्लस 1 हुन्छ है यो चाहिँ। किन प्लस 1 लेखियो डाइरेक्ट भन्ने कुरा पनि आउन सक्छ मनमा, किन भन्दा 1 स्क्वायर माइनस I square भनेको त माइनस 1 हो, योलाई खोल्दाखेरि 1 प्लस 1 हुन्छ, यसरी आएको है। 1 minus 2i minus 1 by 2 को होल क्युब इक्वल्स टु यो 1 र 1 गयो, माइनस 2i by 2 भयो, 2 र 2 पनि गयो, होल क्युब छ, माइनस आईको क्युब। अब माइनस आईको क्युब बराबर कति हुन्छ, यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ, माइनस आईको होल क्युब होइन, यस्तो चाहिँ हो है, यो एउटै हो जे होस् है। अब यसलाई यस्तो गरौँ न त, minus I times I square गरौँ न त, यो भनेको के हुन्छ, minus I times minus 1 equals to I, यही हो हामीलाई चाहिएको एन्सर। र अब हामीले निकाल्नुपर्ने खासमा त ए प्लस आइबीको फर्ममा हो, यो त ए प्लस आइबीको फर्ममा छैन, यसलाई मिलाउनको लागि यो ए भयो, यो बी भयो, सकियो। यसरी हामीले गर्छौँ। ल त्यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। सिम्प्लिफाई भनेको छ 2062 को क्वेसनले, त सिम्प्लिफाई गर्नुपर्ने रहेछ, हेरौँ है त। सिम्प्लिफाई, केलाई सिम्प्लिफाई गर्नुपर्ने, 1 plus 2i by 1 minus I plus 1 minus 2i by 1 plus I। कसरी गर्न सकिएला त? ल यसको कन्जुगेट हामीले यतापट्टि पाउन सक्छौँ भने के गर्ने त, डाइरेक्ट एलसिएम लिएको जसरी यसले यता मल्टिप्लाई गर्ने र यसले यता मल्टिप्लाई गर्ने। र एक आपसमा यिनीहरूलाई तलैपट्टि मल्टिप्लाई गरिदिने। यो हुने बित्तिकै अब मल्टिप्लिकेसनको काम चाहिँ अलिकति झन्झटै हुन्छ, जे होस् गरौँ है। 1 times 1 plus 1 times I plus 2i times 1 plus 2i times I plus 1 times 1 plus 1 times minus I plus minus 2i times 1 plus होइन minus 2i times minus I। यो भनेको त अब यिनीहरू कन्जुगेट नै छ, 1 स्क्वायर माइनस I square गर्दा 1 times 1 1 plus I plus 2i plus 2 times I square plus 1। अब यो भनेको के भयो, माइनस I, यो माइनस र प्लस गर्दा माइनस 2i, minus र minus plus 2i square by 1 square minus I square is minus 1। यो भयो। अनि पोजिटिभ I र यो गयो, यो र यो पनि गयो, यो र यो ठिक छ। ल 1 plus 2 times I square भनेको 2 टाइम्स माइनस 1 भनेपछि माइनस 2 भयो, डाइरेक्ट माइनस 2। अनि त्यस पछाडि अर्को के भयो, त्यो पनि माइनस 2 नै भयो। भने पछाडि के लेख्न पाइयो त यसलाई हामीले, 1, यहाँनिर दुईवटा 1 छ भने चाहिँ यसलाई 2 लेखौँ है, 2, यो र यो गयो, यहाँनिर माइनस 2 मात्र बाँकी रह्यो र तलपट्टि चाहिँ 1 प्लस 1 2 हुन्छ भनेपछि माइनस 2 by 2 equals to minus 1। चाहिएको एन्सर यही हो। ल सकियो। यो भएपछि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा 2060।
1 को क्वेसन छ। के भन्दैछ हामीलाई? Express the complex number 4 minus 3i अनि 2 minus I in the form of a plus ib भनेको छ। अब हेरौँ है त, पहिला सुरुमा यो दिएको नम्बरलाई हेर्ने, मल्टिप्लाई गर्ने। 4 times 2 plus 4 times minus I plus plus होइन minus 3i times 2 minus 3i times minus I। 4 times 2 is 8 minus 4i अनि यो गर्दा माइनस 6i, यो दुइटा गर्दा plus 3i square equals to 8 minus 10i अनि यो भनेको माइनस 1 हुन्छ भने चाहिँ minus 3 equals to 8 minus 3 is 5 minus 10i। यहाँनिर यसलाई मिलाएर लेख्दाखेरि प्लस माइनस 10 र I, ए भनेको 5, बी भनेको माइनस 10 सकियो। ल यो हुने बित्तिकै अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ? 2060 को क्वेसन छ। के भन्दैछ भन्दा if Z1 भनेको चाहिँ 2 प्लस 3i हो र Z2 भनेको चाहिँ 3 माइनस 2i हो भनेदेखि find the value of Z1 को स्क्वायर प्लस Z2 को स्क्वायर। के को स्क्वायर? यिनीहरूको कन्जुगेटको स्क्वायर है। ल हेर्नुहोस् है त, यहाँनिर Z1 को कन्जुगेटको स्क्वायर प्लस Z2 को कन्जुगेटको स्क्वायर भनेको के हुन्छ त? Z1 को कन्जुगेट भनेको के छ? 2 प्लस 3i थियो भनेपछि माइनस 3i को राख्नु पर्यो होल स्क्वायर प्लस यहाँनिर माइनस छ भने के राख्नु पर्यो? प्लस राख्नु पर्यो कन्जुगेट, अनि यसको स्क्वायर भनेको 2 स्क्वायर प्लस प्लस हुँदैन माइनस हुन्छ, 2 times 2 times 3i plus 3i को square plus 3 times 3 square plus 2 times 3 times 2i plus 2i को होल स्क्वायर भनेको के हुन्छ त? 4 माइनस यो भनेको त 12 हुन्छ होला, प्लस 3 स्क्वायर भनेको 9 times I square plus 9, यो भनेको कति? 12 i। अनि त्यस पछाडि यो भनेको 4 टाइम्स माइनस 1, किनकि I square भनेको माइनस 1 हुन्छ। अब हेर्नुहोस् त, 12 i र यो 12 i काट्न पाइन्छ। यो 9 4 माइनस किन माइनस भयो भन्दा यो भनेको के हुन्छ? नेगेटिभ 1 हुन्छ, त्यही भएर भयो प्लस 9 माइनस 4 गर्दा कति आयो? 1 हाम्रो एन्सर भयो। ल सकियो, 1 होइन होला, 0 होला, 0। ल अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2059 को क्वेसन। के भनेको छ? If x equals to 4 plus 5i and y equals to 4 minus 5i, find the value of x square minus xy plus y square। हामीले यहाँनिर के गर्न सक्छौँ भन्दा x भनेको 4 प्लस 5i दिएको छ र y भनेको 4 माइनस 5i दिएको छ भने पहिला x square मात्र निकालौँ। 4 प्लस 5i को स्क्वायर भनेको 16 plus 2 times 4 times 5i times 5i को स्क्वायर प्लस हो है। यो भनेको 16 प्लस कति हुन्छ? 40i अनि plus 25i square equals to 16 plus 40i minus 25 equals to कति हुन्छ? यो भनेको चाहिँ माइनस 9 हो, माइनस 9 नै हुन्छ होला, माइनस 9 प्लस 40i। त्यसै गरी वाई एक्सवाई चाहिएको छैन, अर्को एक्सवाई, एक्सवाई भनेको के हुन्छ? XY equals to x times y भनेको के हुन्छ? 4 plus 5i 4 minus 5i। यो भनेको कस्तो फर्ममा छ? A plus b a minus बीको फर्ममा छ भनेपछि a square minus b square लगाउने। यो भनेको के भयो त? 16 minus minus 25 equals to 16 plus 25 equals to 16 plus 25 is कति हुन्छ? 41 जति हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल, यो भयो। यो भइसके पछाडि अर्को चाहिँ वाइ स्क्वायर। वाइ भनेको के छ? 4 माइनस 5 I को स्क्वायर भनेको 16 माइनस 4 20, 20 र 2 40, 40 I plus 25 I square equals to 16 minus 40 I minus 25 equals to minus 9 minus 40 I। ल भयो। अब हामीलाई चाहिएको के हो? X square minus xy plus y square हो। भनेपछि एक्स स्क्वायर भनेको यो हो, x square minus xy plus y square। ठिक छ, ठिक छ है। ल, यो प्लसलाई हटाउँदा भयो। अनि अब के गर्नुपर्ने भयो त भन्दाखेरि यहाँनिर यो 40 आई र 40 आई गयो, लेख्नु परेन। त्यस पछाडि नेगेटिभ 9 नेगेटिभ 9 कति हुन्छ? 18, नेगेटिभ 18 हुन्छ। नेगेटिभ 41 भनेको नेगेटिभ 59 जति हाम्रो एन्सर आउँछ है। ल, यो भइसके पछाडि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ? If x minus iy equals to 2 minus 3i by 2 plus 3i, prove that x square plus y square equals to 1। ल, यसमा पनि हामीले एब्सोल्युट भ्याल्युको कन्सेप्ट लगाउन सक्छौँ। कसरी लगाउन सकिएला त भन्दाखेरि here absolute value of x minus iy भनेको कति होला? रुटभित्र राखेर एक्सको स्क्वायर प्लस माइनस वाइको स्क्वायर होला, हैन? अनि यो एक्स माइनस आइवाई भनेको त यो हो, यसलाई हामीले 2 minus 3i by 2 plus 3i यसरी पनि लेख्न पाइन्छ। र यो भनेको चाहिँ के भयो त? X square. अब माइनस वाइ स्क्वायर र वाइ स्क्वायर लेख्नुमा त केही पनि त्यस्तो फरक छैन। माइनस वाइको होल स्क्वायर र वाइ स्क्वायर फरक भए पनि जे होस् एउटै भ्यालु आउँछ भन्न खोजेको, एउटै आउँछ है। अर यो भनेको 2 minus 3i by 2 plus 3i हुन्छ इक्वल्स टु रुटभित्र x square plus y square। Or अब एब्सोल्युट भ्यालु राख्दै जानुहोस्, 2 स्क्वायर प्लस माइनस 3को whole square by 2 square plus 3को whole square equals to x square plus y square। यो भनेको के हुने भयो त? अर टूको स्क्वायर भनेको 4, root 4 plus 9 by root 4 plus 9 equals to root or root 13 by root 13 भनेको चाहिँ के छ? Root x square plus y square। Therefore अथवा स्क्वायरिङ अन बोथ साइड्स, यो 1 लेखाउनु पहिला, or x square plus y square equals to 1 हुन्छ। भनिसके पछाडि स्क्वायरिङ अन बोथ साइड्स गरियो भने के हुन्छ? X square plus y square भनेको 1 हुन्छ। प्रुभड, सकियो है। ल, यो क्वेसन पनि भयो। यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ भन्दाखेरि 2057को क्वेसन छ। यहाँनिर हामीलाई के भनेको छ भन्दा if x plus iy equals to रुटभित्र राखेर 1 plus I by 1 minus I, so that x square plus y square equals to 1। हामीले देखाउनु पर्ने कुरा यो छ। अब हेर्नुहोस् है, अब यसमा चाहिँ के गरौँ भन्दाखेरि एक्स प्लस आइवाई भनेको के दिएको छ? 1 प्लस I र 1 माइनस I दिएको छ। देखाउनु पर्ने कुरा त्यो छ। अब यसलाई चाहिँ हामीले पहिला सुरुमा त यो स्क्वायरको फर्ममा छ भने पछाडि यसलाई स्क्वायरबाट निकालौँ। भने पछाडि यहाँनिर ऱ्यासनलाइज गरौँ तलकोलाई। यसलाई ऱ्यासनलाइज गर्नको लागि यसको कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसको कन्जुगेटले मल्टिप्लाई गर्नुहोस् तल र माथि। गर्दाखेरि के आउने भयो त? 1 प्लस आईको चाहिँ होल स्क्वायर हुने भयो यो टाइम्स यो गर्दा। र अब यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि के आउने भयो त? 1 square minus I square। 1 plus आईको whole square by 1 square minus I square is कति हुन्छ? 1 प्लस 1 हुन्छ। भनेको अब यो स्क्वायरलाई बाहिर निकाल्दा 1 प्लस I भयो र तलपट्टि चाहिँ रुट टू भयो।
यसलाई मिलाएर लेख्ने हो भने 1 by root 2 plus I by root 2 जस्तो हुन्छ। अब यसको हामीलाई के चाहिएको हो? एक्स र वाइ। ल ठिक छ। अब यसलाई एक्स प्लस आइवाई भनौँ न, होइन? Equating real and imaginary parts, real र इमेजिनेरी पार्टहरू हामीले यहाँनिर छुट्यायौँ भने के भन्न पाइएला त? एक्स भनेको 1 बाई 2 रुट 2 भन्न पाइएला, वाइ भनेको चाहिँ 1 बाई रुट 2 भन्न पाइएला। Then x square plus y square बराबर कति हुने भयो? 1 बाई रुट 2को स्क्वायर प्लस 1 बाई रुट 2को स्क्वायर भनेको कति हो? 1 by 2 plus 1 by 2 भनेको कति हो? 1 हो। सकियो, सकियो है। ल, यो सँगसँगै हाम्रो नम्बर सिस्टमसँग रिलेटेड पास्ट क्वेसनहरू सबै सल्भ भयो, एकम्प्लिस्ड। अब हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ सेट्स एन्ड रिलेसन पढ्नेवाला छौँ। सेट्स एन्ड रिलेसनमा आजभन्दा अगाडि सोधिएका पास्ट क्वेसनहरू हामी सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला र यदि तपाईँहरूले प्र्याक्टिस गर्दा गर्दै केही प्रब्लम आइहाल्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9849595895। यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्नुहोला र आफूले नजानेको क्वेसनहरू हामीलाई फोटो खिचेर वाट्सएप अथवा भाइबरमा यही नम्बरमा पठाउन पनि सक्नुहुन्छ। हामी त्यसलाई सल्भ गरेर तपाईँहरूलाई युट्युबमा राखिदिनेछौँ है। ल, यति भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.